साँझको लज्जा, अँधेरी, कतै धिपधिप त कतै झपक्क बलेको काठमाडौँ। चारतले घरको सेपिलो कोठा, बेरोजगारीमा पिल्सिएको म अनि प्रेममा रुमलिएको मेरो रुम पार्टनर। गाउँबाट ल्याएको भटमास र आलुको तरकारीसँग मोबाइलको उज्यालोमा बेलुकाको छाक टारेपछि जुठो भाँडा बाटामा खाँदेर हामी आफ्नै तुनेलोमा निस्कने तयारीमा छौँ। उसो त ऊ अक्सर खाना सकिनुसँगै मोबाइलमा खासखुस सुरु गरिहाल्थ्यो। आज सायद रिचार्ज सकिएछ क्यार, मसँगै बाहिर निस्कियो। ऊ त्यही नजिकैको पसलतिर सोझियो। म चाहिँ केही बेर शीतल पैदल गरेर फर्कने सोचले अघि बढेँ। महाबौद्धको साँगुरा गल्लीहरूमा घरि बोनस र कमिसन सम्झाउँदै मुस्कुराउँदै हिँडेका कर्मचारी त घरि नाम्लाले थिचिएको टोपीले पसिना पुछ्दै हिँडेका भरियाहरूसँग ठोक्किँदै चुरोटको तलतल मेटाउन निस्केको म भिड छिचोल्दै ठमेलतिर सोझिँदै थिएँ। उसो त ठमेलको डिस्को र बारहरूमा छिर्नु मेरो न त योजना नै छ न त अनुभव नै। दिनभरिको बेरोजगारी दौडसँगै खाएको हन्डर र ठक्कर पचाउन भनेर अर्काको सुख हेर्न निस्केको म अभागी। तनाव र अभावले भरिएको विद्यार्थी जीवन, जेनतेन दोस्रो श्रेणीसम्म ल्याएर पास गरेको बीबीएससम्मको प्रमाणपत्र, काठमाडौँको बसाइँ अनि किसानको छोरो। जागिरको लागि न त गतिलो प्रमाणपत्र थियो न त पहुँच नै। कैयौँ कार्यालय र कम्पनीहरूमा धाउँदा पनि जागिर खान नपाएको झोकमा सिगरेट खान सिकेको मलाई हिजो आज लत जस्तै भएको छ। लेखाइ पढाइ छैन। कोठामा न त बसेर टिभी हेरौँ भन्नु छ, न त उज्यालोमा कुनै पुस्तक नै पढौँ भन्ने छ। उसो त काठमाडौँ, त्यसैमाथि सधैँको लोडसेडिङ, खाना खाना साथ निन्द्रा पर्दैन। समय काट्नकै लागि भए पनि केही बेर बाहिर ननिस्की हुँदैन। त्यही माथि यो चुरोटको लत पोलेमाथि अगुल्टो भएको छ, बेरोजगारीलाई पैसाको खनारो। उसो त दुई मुठा साग 5 रुपैयाँमा दिनु न भनेर सागवाली आन्टीसँग गनगन गर्ने मेरो रुम पार्टनर पनि हर साँझ रुसए त फोनमा नै फाल्छ। गफ पनि कति आएको हो, कहिले त आधा रातसम्म पनि फोनमै बोलिरहेको हुन्छ। समय र पैसाको नाश, हुँदो न खाँदो। त्यही फोन सुन्नको झ्याउले पनि म हर दिन जस्तो बाहिर निस्कन्थेँ अनि निन्द्रा आउला जस्तो भएपछि गएर लुसुक्क सुतिदिन्थेँ। इन्द्रचोक हुँदै ठमेलको रमझम हेर्दै टहलिएर फर्किनु मेरो लागि दैनिकी जस्तै बनेको थियो। कलेजको पढाइ नसकिँदा त झन् साथीभाइको लहलहीमा वीर अस्पतालसम्म पुगेर नर्स पनि जिस्काइयो। दुई तीनवटीले त फोन नम्बर समेत दिएका थिए। कोही जमानामा त म पनि आधा रातसम्म फोनमा बोले होला। यो आइमाईको लत नै यस्तो, लागेपछि सर्वस्व नसकिँदासम्म होस नआउने। बिरामीको नाङ्गो शरीरसम्म देखेका नर्सहरू कहिलेकाहीँ त भाइबर र स्काइपमा गफ गर्दा गर्दै नाङ्गो पनि भइदिने। ओहो, समय र पैसा क्या खेर फालियो। जब जागिरका नाउँमा मार्केटिङ कम्पनीका स्याम्पू र फेसवास बोकेर दैलो दैलो हिँडियो तब बल्ल पैसाको महत्त्व बुझियो। आजभोलि त मिसकल गर्नेहरूको पनि वास्ता नै लाग्दैन। भिड खुकुलो भो। आज धेरै परसम्म एक्लै जाने मन पनि थिएन। अगाडिको हिराचन बाको पसलबाट चुरोट किनेर फर्कने मन भयो। यसो पसलतिर सोझिएको मात्र के थिएँ, अगाडि फोनमा चर्को चर्को बोल्दै गरेकी युवतीतर्फ आँखा पुगे। कालो ओभरकोट, कसिलो जिन्सको पाइन्ट च्यापेर घुँडासम्मै पुगेको लेदरको बुट, हेर्दै सिनेमाकी नायिका होली जस्ती। अक्सर जस्ती भए पनि युवतीप्रति केही बेर अडिने यी पुरुष आँखा यति सुन्दर युवती देख्दा त हट्नै मानेनन्। मैले बाटोवारीको पेटीमा बसेर आँखा नजिम्क्याई हेरिरहेँ। हेर्दै खाइलाग्दो शरीर, लोभलाग्दो पहिरन अनि आङमा कसिएर आकार झल्काइरहेका कपडा। मेरो मस्तिष्कले के के कल्प्यो कल्प्यो। रेशमी रातो खैरो पारिएको खुल्ला केसले छोपिएको अनुहार पुरा देखिएको थिएन। म चाहिँ कति बेला कुल्टो फर्केली र हेरौँला भन्दै बसेको। उसो त सन्मुखमै परे पनि मलाई बरमाला पहिर्याउने त होइन, थै पनि लोभी पापी मन नहेरी पसल छिर्ने मानेन। ऊ उता फर्केर फोनमा छिटो छिटो कुरा गरे जस्तै सुनिन्थ्यो। धेरै टाढा भएर होला गफ के को विषयमा थियो भन्ने चाहिँ प्रष्ट बुझ्न पाइएन। जे होस्, बोलीचाली हेर्दा निकै हतारमा भए जस्तो लाग्थ्यो।
देब्रे हातले फोन कानमा च्यापेर गफ गर्दै थिए अनि दाहिने हातले आडैको रातो होन्डाको डियो स्कुटीको पछाडि खै के गर्दै थिए। उसले डिक्कीबाट कालो सिसा सहितको गुलाबी हेलमेट निकाली। उसको हेलमेटसँगै केही चिज भुइँमा खसे झैँ लाग्यो। अचानक ऊ हेलमेट लगाएर कोल्टो फर्की। ठूला चस्माले ढाकिएका आँखा अनि हेलमेटले ढाकिएको टाउको, अनुहार प्रष्ट थिएन र पनि अलिकति देखिएका गाला निकै रसिला र पोटिला थिए। म उसैतिर हेरेर टोलाएछु, पार्वती देखेर टोलाएको जालन्धर जस्तै। उसले इन्द्रचोकलाई दाहिने घुमेर युटर्न मारी र गोलीको रफ्तारमा हिँडी। उसको स्कुटरको आवाज मधुरो हुँदै गयो अनि बल्ल सम्झन पुगे। ओहो, उसको हेलमेट झिक्ने बेला केही चिज भुइँमा झरे झैँ लागेको थियो, के रहेछ भन्ने। म हतार हतार ऊ उभिएको स्थानमा पुगेँ। यताउता हेरेँ, भुइँबाट खसेको सामान टिपेँ। आहा, कति राम्रो पुस्तक, बिचरीलाई भनिदिनु पर्ने। म पनि कस्तो एकहोरो टोलाएरै हेरेको हेरै पो भएछु। हत्त नपत्त पाना फर्काइहालेँ। निलो बाक्लो गाता भएको, भित्र केही पेज मात्र लेखिएको। ला, यो त उसको डायरी पो रहेछ। अब के गरौँ, कसरी फिर्ता गरौँ भन्ने भयो। टिपेर हातमा लिएँ। मनमा नै सोचेँ, जेसुकै होस् आज लगेर पढ्छु र भोलि यसै बेला आउँछु र भेट भो भने फिर्ता गरिदिन्छु, नत्र केही उपाय सोचौँला। हिराचन बाको पसलमा डायरी बोकेर छिरेँ। ट्राउजरको गोजीमा बोकी ल्याएको नोटले दुईवटा मोटा मैनबत्ती मागेँ। साउबाले अलि आश्चर्य माने झैँ गरे। आज चुरोट नलिने भन्दै सोधे। मैले आज केही काम छ बा, सिधै कोठामा जानु छ भनेर टारेँ अनि हतार हतार भिड छिचोल्दै रुमतिर लम्केँ। त्यति सुन्दर युवतीको पर्सनल डायरीमा के लेखिएको होला भन्ने कुराले मलाई निकै उत्सुक बनायो। मानौ त्यो डायरीमा अक्षर नभएर उसैका अङ्ग नै छन् कि जस्तो। म केही बेरमै रुममा आइपुगेँ। साथी फोनमा खै के गनगन गर्दै थियो, सायद कुनै गम्भीर विषयमा गफ हुँदो हो। हुन त यो जाबो प्रेमको जातै यस्तो, प्रफुल्लता भन्दा गम्भीरता बढी, हाँसो भन्दा आँसु बढी। खेर जेसुकै होस् भन्दै मैले गोजीको लाइटर झिकेर क्यान्डलमा झोसेँ। कोठा उज्यालो भो अनि खाटमा घोप्टो परेर डायरीका पाना उघार्न थालेँ, सायद उसको पहिचान कतै उल्लेख छ कि भन्ने आशमा। सपना, पहिलो पटक बार छिर्दा ढाँटेर दिएको परिचय, बिस्तारै त्यही पहिचान अनि हिजो आज बारको दुनियाँको महँगो अनि मसहुर नाउँ। बारमा बोलाउनको लागि एउटा नाउँ मात्र भए पुग्यो, पछाडि जातीय पहिचान जनाउने कुनै पुच्छर झुन्डाई राख्नु नपर्ने। उसो त मेरो कक्षा 8 सम्मको सर्टिफिकेट र नेपाली होस् भनेर दिएको नागरिकताको प्रमाणपत्रमा शकुन्तला कुमारी शर्मा लेखिएको छ। जीवनमा आजसम्म यो समाज र सरकारले दिएको पहिचान कहीँ काम लागेन। क्रमशः एक एक टुक्रा अर्थहीन लाग्यो र हटाउँदै गएँ। अन्त्यमा बार छिर्नु ताका त्यही शकुन्तला मात्र पनि भन्न लाज लागेर सपना भनिदिएकी। 12 वर्षपछि आज फेरि उसले अतीत बल्झाइदियो। आकाशमा जुन हराएर घाम हटाउन आँटिसक्यो, तर मेरो आँखामा निन्द्रा आउने कुनै सुरसार नै छैन। करिब 500को हाराहारीमा घरधुरी रहेको सिन्धुपाल्चोकको विकट गाउँ शिखरपुरबाट रत्नपार्क हुँदै ठमेलको आजको बारसम्म आइपुग्दाका घटनाहरू सबै सबै फिल्मका रिल घुमे झैँ घुम्न थाले। जिल्ला नफर्केको पनि 10 वर्ष भइसक्यो। फर्कनु पनि कसका लागि? अविवाहित केटी, परिवारले त हाम्रा लागि मरिस भनेको पनि थुप्रो भइसक्यो। पहिले पहिले त आमा अक्कल जुक्कल गाउँको पिसिओबाट फोन गर्थिन्, तर हिजो आज उनले पनि दाजु भाउजूको कुरा सुनेर होला फोन गर्न छाडिन्। मेरो जे छ, जाए जेठा, इष्टमित्र सबै यही बार र काठमाडौँमै छन्। कति तीज र तिहार गए, न आमाले छोरी खोजिन् न त दाजुभाइले चेली। सम्झेर ल्याउँदा मरौँ कि बाँचु हुन्छ। मरेर के नै जितिन्छ र, मरिहाल्न पनि मन लाग्दैन। एक्लै भए पनि काल लिन नआउँदासम्म भए पनि बाँच्नु पर्ला भन्ने अठोट बोकेकी छु। आँखा एक झिमिक्क पनि मार्न तयार छैन। जिन्दगी आँखा अगाडि घुमिरह्यो।
आज मन घरि सपना त घरि शकुन्तला कुमारी शर्मा बन्दै घुम्दैछ, पुराना सबै यादहरू ताजा पारेर। मेरो कागजी नाउँ शकुन्तला कुमारी शर्मामा त्यस्तो खास र अपरिहार्य कुनै पनि टुक्रै नलागेर मैले एक एक गर्दै तिनलाई प्रयोग गर्न छोडिसकेँ। त्यो सबै सार्थक नलाग्नुको पछाडि पनि कैयन कारणहरू छन्। जबदेखि बुझ्ने भएँ त्यति बेलादेखि नै समाजमा देखेँ सुने कि छोरी मान्छेको बिहेपछि थर गोत्र दुवै फेरिन्छ रे र श्रीमान जुन थर गोत्रका हुन्छन् त्यही थर गोत्रका हुन्छन् रे। त्यसैले यो कुरा जब समाजमा आफैले प्रष्ट देखेँ र भोगेँ त्यही बेलादेखि नै भन्नै पर्ने ठाउँमा मात्र थरको प्रयोग गरेँ, नत्र अक्सर परिचयका क्रममा थरको प्रयोग नै छोडिदिएँ। उसो त मेरी आमा पनि बिहे अगाडिसम्म अर्याल थरकी थिइन् रे, तर बिहेपछि चाहिँ शर्मा भएकी बाबुसँग बिहे गरेका कारणले। तर मेरा मावलीहरू अझै पनि त्यही थर र गोत्रमै छन् पुरुष भएकाले। कस्तो हेपाह पुरुषवादी समाज, आइमाईको थर र गोत्रसम्म पनि स्थायी हुन नदिने। यसरी शकुन्तला शर्माबाट शर्माको विलीन भयो, साथै कुमारी पनि। जब 17 वर्षको हुँदा मेरो बाल्यकालको साथी, मेरो स्कुलको हेडसरको छोरो निराजनसँग कुमारीत्व गुमाएँ। त्यसपछि नाममा थरसँगै कुमारी पनि लेख्न छोडिदिएँ। अक्सर कम मान्छेहरू हुन्छन् पारिजात जस्ता, जो अविवाहित त हुँ तर कुमारी होइन भन्न सक्छन्। मैले पनि कुमारी रहिन भन्ने कुरा नाउँबाट कुमारी शब्द हटाएर उद्घोष गरेँ। अब त्यही बाँकी बचेको शकुन्तला पनि रत्नपार्कसम्म आइपुग्दासम्म थियो, तर बार छिर्नु अगाडि नै हराएर सपना हुन पुग्यो र अहिले सपना नै सफल छ शकुन्तला भन्दा। आजभन्दा करिब 29 वर्ष अगाडि सिन्धुपाल्चोकको एउटा सामान्य गाउँ शिखरपुरको गरिब किसान परिवारमा जन्मेकी म आमाको काखमै मेलापात गरेर तिनै बारीका आली र कान्लाहरूमा एक्लै खेलेर हुर्केकी। बा भारततिरै काम गर्नुहुन्थ्यो, सायद दरवानको। त्यसैले होला बचपनमा बाले जागिर र अफिसका बारेमा कुनै जिकिर नै गर्नु भएन। त्यही माथि बा कहिले कसो ठूला चाडपर्वमा मात्र घर आउने, हरेक छुट्टीसँगै आमाको जिउ भारी गराएर फर्कने। गरिब भएर धेरै सन्तान भए वा धेरै सन्तान भएर गरिब भए मेरा बाआमा, मैले कुरो बुझिनँ, दुवै हो झैँ पनि लाग्छ। देशमा छोरीलाई पनि विद्यालय पढाउने लहर चलिसकेको थियो। म माथिका दुई दाजुहरू स्कुल जानुहुन्थ्यो। जेनतेन मलाई पनि विद्यालय पठाइयो। शिक्षक शिक्षिका, गाउँभरिका दौतरी, नयाँ नयाँ ज्ञान गुणका कुरा, त्यही भएर पनि मलाई विद्यालय जान औधी मनपर्ने। शनिबार पनि लागिदिए हुन्थ्यो जस्तो लाग्ने। कक्षा 2बाट नै म सधैँ प्रथम वा द्वितीय नै हुँदै आएँ। एकाध सर गुरुआमाहरूले त भन्नुहुन्थ्यो, निराजन हेडमास्टरको छोरा भएर मात्र हो, नत्र त खासमा कक्षा प्रथम त म नै हो रे। तर मलाई निराजनले जितेको कुरामा कुनै गुनासो थिएन। ऊ औधी मिलनसार थियो। अनुहारको भाव पढेर नै नजिक आएर सोध्थ्यो, सकुन के भएको छ तिमीलाई भनेर। कक्षा 1 देखि नै ऊ मेरो घनिष्ठ साथीमध्येको एक हुन पुग्यो। त्यो पनि केटा त ऊ मात्र हो, अरू साथी सबै केटीहरू नै थिए। उसले मेरो निकै ख्याल पनि गर्थ्यो। कक्षा 5मा हुँदा उसले आफ्नो विज्ञान कापी मलाई नोट गर्न भनेर दिएको अझै याद आउँछ। दुःख सुख गर्दै भए पनि बुबा आमाले मलाई विद्यालय पठाएकै थिए। म पनि राम्रै मेहनतसँग पढ्दै थिएँ। तर म कक्षा 5मा पुग्न साथै माइलो दाई साथीका लहलहीमा लागेर पढाइ छोडेर इन्डियातिर भागे। केही समय त सम्पर्कमै आएनन् र सम्पर्कमा आएको केही वर्षसम्म कमाई घरमा भित्रेन पनि। म कक्षा 5मै हुने बेलामा नै आमाले भाइ जन्माएकी सन्तानसँगै घरमा समस्या बढ्यो। म जेनतेन कक्षा 8सम्म पुगेकी के थिएँ, अब पढाउन सक्दैनौ भन्ने कुरा गर्न थाले। एक दिन आमाले नै मुख फोरेर भनिन्, सबै स्कुल हिँडेर घर चाहिँ कसरी चल्छ नि, अब सानो भाइलाई पनि पढाउनु पर्छ। जब सानो भाइको कुरा निस्कियो म गम्भीर भएँ। जसरी भए पनि बहिनीको पढाइ सुचारू गर्नुपर्छ भनेर म माथिका दाजुहरू नबोले पनि भाइको लागि म आफ्नो पढाइ रोकिदिन तयार थिएँ। ऊ मभन्दा सानो छ, हुन त बहिनी नै भएको पनि म उसको लागि आफ्नो पढाइ रोकिदिन्थेँ।
त्यसैमाथि मलाई भाइको साह्रै माया लाग्थ्यो। कान्छो भएर हो वा भाइ भएर हो, मलाई उसको साह्रै माया लाग्थ्यो। मैले आफ्नो पढाइ रोकेरै भए पनि भाइको पढाइ सुरु गर्ने प्रण गरेँ, किनकि सानालाई बाटो देखाउनु र अवसर दिनु ठुलाको कर्तव्य हुन आउँछ भन्ने मलाई थाहा थियो। तर मेरा दाजुहरूले त्यसो गरेनन्। छोरा भएर हो वा मनै स्वार्थी भएर हो, त्यो उनीहरू नै जानुन्। यसरी मेरो औपचारिक पढाइ कक्षा 8मा प्रथम भएसँगै रोकियो। मनभरि झोला र किताब बोक्दै आमासँग मेलापातहरूमा लतारिएँ, घरको छाक र भाइको भविष्यको नाउँमा। यसै गरी मेलापातहरूमै अक्सर दिनहरू बित्ने गर्थे। कहिले नवविवाहितहरूको लजालु रातको अनुभव त कहिले वर्षौंदेखि श्रीमान विदेशिएकाहरूको पीडादायक गुनासो। मेलामा समय कहिले दिनभरि हाँसेर त कहिले अरूकै पीडामा गम्भीर भएर बित्थ्यो। तर जब मेला सकिन्थ्यो वा स्कुले विद्यार्थीहरूमा आँखा पर्थे, तब पढ्न नपाउनुको पीडा उर्लेर आउँथ्यो। केही पल्ला गाउँका केटी साथीहरू बाहेक मेरो नजिकैको साथीहरूमा निराजन नै थियो, त्यो पनि आफ्नै गाउँको। ऊ एसएलसीको तयारीमा थियो, यता म भने दिनभरि मेला र पात। सरासर स्कुल जान पाएको भए सायद म पनि अहिले एसएलसी परीक्षाको तयारीमा दिनरात तल्लीन हुने थिएँ होला। तर के गर्नु, छोरीको कर्म, त्यो पनि गरिबको कोखीमा। यसरी मेलापात घाँसदाउरा नै दैनिकी बनिसकेको थियो। अब त पढ्न नपाउनुको पीडामा छटपटाउन पनि छोडिसकेकी थिएँ। नियतिसँग हार मानेर बसेकी थिएँ। म मेला घाँसपातबाट फर्कँदा कहिलेकाहीँ निराजनसँग बाटोमा भेट हुन्थ्यो। हामी डोको बिसाएरै दिन मरुन्जेल गफ गर्थ्यौँ। ऊ अक्सर बचपनका रमाइला क्षण सम्झाएर मलाई हँसाउने प्रयास गर्थ्यो। दैनिक स्कुल जान नपाए पनि केही ज्ञानगुणका कुरा ऊ मसँग साटिहाल्थ्यो। पढ्न नपाए पनि पिर नगर, म छँदैछु नि भनेर आश्वस्त पार्थ्यो। अनि म पनि ढुक्क भए चाहिँ गर्थेँ। यसरी उमेरसँगै हाम्रो मित्रता पनि प्रेममा परिणत भइसकेछ। एक दिनको कुरा हो, म बारीमा घाँस काट्दै थिएँ। निराजन ट्युसनबाट फर्कँदै थियो। उसो त म पनि जानी जानी अबेर गरेर बसेकी, ऊ ट्युसनबाट यति बेलै फर्कन्छ भन्ने जानेर। उसो त ऊ पनि कम बाटो थिएन, खै कसो कसो साथीभाइहरूलाई छलेर त्यही बाटो आउँथ्यो एक्लै। सायद उसलाई पनि एकछिन मसँगै बसेर गफ गर्न पाउँदा निकै रमाइलो लाग्थ्यो होला। उसका बरु दिनभरि स्कुलमा साथीहरू हुँदा हुन्, एक्ली त मै हुँ। मेलामा पनि उसलाई याद गरेर दिन काटेकी हुन्थेँ। तर हाम्रो बीच भौतिकता केही थिएन, निश्चल बालप्रेम। हाम्रा लागि सामिप्यता नै काफी थियो। झिसमिस अँधेरो भइसकेको थियो। म डोको भरिएर पनि अल्याङ टल्याङ गरेर बसेकी उसैको बाटो हेरेर। ऊ पनि मलाई देख्न साथ बारीको डिलतिर उक्लियो अनि म भएकै मक्केबारीतिर सोझियो। ऊ आएर मेरो आडैमा बस्यो। डोको भरियो? उसले सोध्यो। मैले हाँस्दै भने, तिमी आउनुभन्दा 20 मिनट अगाडि। ऊ मुसुक्क हाँस्यो। अनि मैले सोधेँ, खाजा खायौ त? उसले भन्यो, दिउँसो खाएको त हो, तर कस्तो भोक लागिसक्यो भने। मैले रुमालमा पोको पारी राखेको मकै र भटमास उतिर सारेँ। मैले पनि घरबाट ल्याएका बुटेका मकै र भटमास बचाएर राखेकी उसैलाई दिन भनेर। उसले सोध्यो, अनि तिमीले खायौ त? मैले खाएँ, यो तिम्रै लागि हो, मैले भने। तैपनि उसले पहिलो फाँको मलाई नै खुवायो अनि आफू खान लाग्यो। मैले कुर्ताको सलले उसका पसिना पुछिदिएँ। ऊ मुस्कुराउँदै भटमास टोकिरह्यो। सायद बिहानैदेखिको पढाइ निकै बोकाएको हुँदो हो। म मनमा नै भन्छु, तिमीले म सानो छँदा स्कुलमा ल्याएर खुवाएको टिफिनको गुण तिरेको हो निराजन। उसले बेला बेलामा एक दुई फाँक मतिर सोझ्याउँदै सबै मकै र भटमास खाइसक्यो। बल्ल उसका मुहारमा उज्यालो छायो। साँच्चीकै बोकाएको पो रहेछ। भटमास खाइसकेपछि ऊ मेरो काखमा टाउको राख्दै पल्टियो, घरको सानो भाइ जस्तै गरी। मलाई थोरै अप्ठ्यारो लाग्यो, उमेरले गर्दा पनि होला। हुन त हामी सानै उमेरदेखि धेरै समयसँगै बसेर पनि समय काटेका थियौँ, तर यस्तो आभास भएको थिएन। यसपालि जिउ नै थोरै सिरिङ्ग भएर आयो। उसले स्कुलमा नहुँदा न्यास्रो लाग्ने कुरा गरेको बतायो। मलाई पनि त स्कुल जान नपाउँदा निकै नरमाइलो लाग्थ्यो।
तर के गर्नु, गरिब परिवारमा जन्मेकी म, त्यसैमाथि छोरी भएर। यस्तै यस्तै गफ हुँदै गर्दा मेरो एउटा हात उसले समाएको थियो भने अर्को हातले मैले उसको कपाल सुमसुम्याउँदै थिएँ। गफ गर्दा गर्दै म गम्भीर भएछु। रोक्छु भन्दा भन्दै एक थोपा आँसु उसका गालामा तप्प खसिहाल्यो। ऊ जुरुक्क उठ्यो, आफ्ना हातले मेरो आँसु पुछिदियो अनि निधारमा चुम्बन गर्दै भन्यो, म छँदैछु नि लाटी, रोइहाल्नुपर्छ त। उसले तानेर आफ्नो अँगालोमा बाँधिहाल्यो। म आमाको काखमा रुँदै गरेको बच्चा फुलिए झैँ फुलिएँ। उसैको अँगालोमै बाँधिएर केही बेर सुक्क सुक्क गर्दै आँसु पुछेँ। उसले मलाई च्यापिरह्यो, म पुरै नथामिँदासम्म। आँखा ओभानो पारेर मैले उसका आँखामा हेरेँ। ऊ पनि गम्भीर थियो। मलाई चोट लाग्दा उसलाई पनि त दुख्थ्यो। सम्झेँ, सायद यही हो प्रेम। ऊ गम्भीर भएको मलाई पनि हेर्न मन लागेन। म उतिर हेरेर मुसुक्क मुस्कुराइदिएँ। ऊ पनि मुसुक्क हाँस्यो। उसले हाँस्दै फेरि अङ्कमाल गर्यो। यसपालि उसले मेरो आँखा गाला हुँदै ओठसम्मै चुम्बन गरिदियो। उसले यो क्रिया केही बेरसम्म जारी राख्यो। म पनि आश्वस्त भएँ वा उत्तेजित, उसका निधार अनि गालाहरू अनायासै चुमिदिएँ। त्यसपछि त मलाई लडाएर आफूमाथि पारिहाल्यो। आँखा खोल्दा उसका आँखा मेरा आँखा नजिकै थिए अनि उसका ओठ मेरा ओठ नजिकै थिए। उसले मेरो ओठ पहिले चुम्यो अनि फेरि चुस्न थाल्यो। म लाजले रातो पिरो भएँ, आँखा बन्द गरेँ। करिब 5-7 मिनट जति ऊ मेरो माथि नै चलिरह्यो। ऊ मेरो शरीरबाट हटेको भान हुनासाथ थोरै आँखा खोलेर हेरेँ। केही कोल्टो फर्केर प्यान्ट लगाउँदै थियो। मैले पनि घुँडामुनि पुगेको सुरुवाल तानेर बाँधिहालेँ। लाजले उसको मुखसम्म हेर्न सकिनँ। ऊ पनि पहिले चाहिँ आँखा जुधाउन सकिरहेको थिएन। मान्छे नचिनिने गरी अँध्यारो भइसकेको थियो। म हतार हतार डोको बोकेर उसलाई जाउँ पनि नभनी उसको मुखतिर पनि नहेरी बारीको डिलै डिल घरतिर दौडिएँ। त्यो रात मनभरि त्यही साँझको कुरा मात्र खेलिरह्यो। भोलि उसको मुख कसरी हेर्नु होला, त्यही बारीमा घाँस काट्न कसरी जानु होला झैँ लाग्यो। ती मकैका बोटहरूले मलाई नाङ्गै देखे भने झैँ लाग्यो। लाजले पुतुक्क भएँ। आँखा झिमिक्क नगरिकनै उज्यालो भएको त्यो रात आजै जस्तो लाग्छ। त्यो घटनाको केही सातासम्म हामीले एकअर्कालाई भेट्ने साहस नै गर्न सकेनौँ। जीवनको पहिलो गल्ती भनौँ या अनुभूति, साह्रै लाज लागेको थियो एकअर्काप्रति। करिब एक महिनापछि फेरि निराजन बाटोमा भेटियो। म पल्ला घरकी सबिना भाउजूसँगै थिएँ। उसले औपचारिक कुरा गर्यो, काम काज र स्वास्थ्य कस्तो छ भनेर सोध्यो। सायद मकैबारीको घटनाले म कतै आमा हुनेवाली त छैन भन्ने खोजेको हुँदो हो स्वास्थ्यको कुरोले। मैले केही लजाउँदै भने, स्वास्थ्यले अझैसम्म त धोका दिएको छैन, पिर मान्नु पर्दैन। ऊ मुस्कुरायो। सायद मेरो उत्तरको आशय बुझ्यो। मैले पनि उसको पढाइ र दिनचर्या सोधेँ। उसले सबै राम्रै बतायो। धेरै समयको अन्तरालमा भेटिएको, तैपनि साथमा भाउजू पनि थिएन। मैले नै निराजनसँग बिदा मागेँ। ऊ पनि हुन्छ ल भेट्दै गरौँला भनेर बाटो लाग्यो। भाउजूलाई दुई चार कदम अगाडि जान दिएर म केही सुस्त गतिमा हिँडेँ। एकपटक उसलाई फर्केर हेर्न मन थियो, त्यसैले म पुलुक्क पछाडि फर्केँ। ऊ पनि मैतिर हेर्दै रहेछ। उसले मुसुक्क हाँसेर हात हल्लायो। म पनि हात हल्लाउँदै मुसुक्क हाँसेँ अनि मनमा नै भने, राम्रोसँग पढ्नु ल, अनि मलाई चाहिँ नबिर्सनु नि। पाइला लम्काउँदै भाउजूसँग बराबर हुन लागेँ। त्यस दिनपछि हामी बीचको डर र लाज केही मात्रामा हराएर गयो। अब फेरि भेटेर मनभरिका कुरा भन्न मन लागेको थियो। नभेटेको पनि महिनौ भइसक्यो। कहिले मकैबारीको लाज त कहिले उसको एसएलसीको तयारी। अब त उसको परीक्षा पनि सकियो, अब फुर्सदिलो छ। उसले पनि सायद लाजले होला भेट्ने हिम्मत नै नगरेको। त्यो बाटोको भेटपछि बल्ल उसमा पनि आत्मबल आएछ। केही दिनपछि ऊ मैले घाँस काट्ने ठाउँमा आयो। त्यस दिन हामीले दिन मरुन्जेल गफ गऱ्यौँ। हामी यतिसम्म खुलेर गफ गऱ्यौँ कि हाम्रो पहिलो गल्तीको कारण कतैमा आमा भइन भन्ने कुरा हुन त त्यही डर मलाई पनि महिनावारी नहुँदासम्मै लागिरहेको थियो।
धन्न महिनावारी सुरु भयो र म ढुक्क भएकी। उसलाई पनि त्यही डरले सताएको थियो रे। हामी दुवैजना कक्षाका अब्बल विद्यार्थी। कक्षा 8मा नै प्रजनन स्वास्थ्यको पढाइ हुँदा हामीले पनि धेरै कुरा पढ्न र बुझ्न पाएका। त्यस दिन हामी अबेरसम्मै गफ गरेर बस्यौँ। अन्त्यमा छुट्टिने बेला मात्र अङ्कमाल र एक एक चुम्बन गर्यौँ। तर त्यस दिनपछि भने हामीले थुप्रै भेट गर्यौँ, उसको एसएलसीको रिजल्ट नआउँदासम्मै। पहिलो भेटमा जस्तो अरू अरू भेटहरूमा मलाई आमा हुन्छु कि भन्ने डर रहेन, किनकि ऊ कहिले आफै लगाउने कुरा लिएर आउँथ्यो त कहिले मलाई खानेकुरा ल्याएर दिन्थ्यो। यसै गरी हामी एकअर्काको निकै नजिक भयौँ, श्रीमान श्रीमती जस्तै। केही समयपछि उसको एसएलसीको रिजल्ट पनि आयो। सुन्न म निकै आतुर थिएँ। पछि थाहा पाएँ उसले डिस्टिन्सन मार्क्स ल्याएर एसएलसी पास गरेछ। अब केही दिनमै ऊ काठमाडौँ पढ्न जाँदैछ अरे। यो सुनेर मन आत्तियो। उसलाई कहाँ र कति बेला भेटाउँजे भयो। मन थाम्न नसकेर सबिना भाउजूकी सानी छोरीसँग खबर पठाएँ। उसलाई सिकाएर पठाएँ, निराजन दाईलाई गएर भन दिदीले भेट्न खोज्नु भएको छ भनेर। उसको घर निराजनको घर नजिकै थियो। सानी भए पनि ऊ पाकी थिए। उसलाई मात्र भन है भनेपछि खुसुक्क उसैलाई मात्र भन्ने। खबर पठाएपछि ऊ आउँछ भन्ने आश मनमा पलाएर आयो। म केही अबेर गरेर बारीमा घाँस काट्न निस्केँ। म उसैको बाटो हेर्दै मकैका बोटहरूसँग गफ गर्दै बसेकी। घोगामाथि घोगा हालेका मकैसँग सोध्न मन लागेको थियो, तिमीहरू पनि बैस कसरी पोख्छौ? के तिमीहरूलाई पनि यस्तै एकान्त र अँधेरी चाहिन्छ या खुलेआम? अनि घोगामाथि घोगा फलाइदिन्छौ? मकैका बोटहरू हेरी मात्र रहे, लाज माने झैँ गरी। मकैका धापले पसिना खलखल्ती आए। म परवाह नगरी डोको भर्न तल्लीन छु। निराजन आउना साथ बसेर मनभरि गफ जो गर्नु छ, मलाई छोडेर नजा है भन्नु छ। एक दुई अँगाला घाँस अरू काटेपछि लगभग डोको भरियो। एकछिन आलीमा बसेर सुस्ताउन आँटेकी मात्र के थिएँ, कोही पुरानो नेपाली गीत सुसेल्दै आयो। ला, निराजन आइपुग्यो। उसको सुसेलीको सङ्केतसँग अभ्यस्त भइसकेकी म पनि। म सललाई डल्लो पारेर पसिना पुछ्न थालेँ। घाँटीमा मकैका पातहरूले पासेको हुँदा पसिनाले चराए चाहिँ पनि लाग्छ। कुर्ताको फेरो उचाल्दै बग्दै गरेको पसिना पुछेँ। अब ज्यानमा पसिनाको गन्ध बाँकी नै रहे पनि पसिना भने उभानो भयो। उसको सुसेली नजिकिँदै आयो अनि मैले पनि काँसो लागे चाहिँ गरी खोकेँ। अब दुवैको सङ्केत पुरा भो। ऊ आली आली हुँदै म तिरे सोझियो। ऊ जति जति नजिक आयो मलाई ऊ अब काठमाडौँ जाँदैछ भन्ने कुराले उत्ति नै गम्भीर बनायो। ऊ नजिक आउन साथ मैले आफूलाई सम्हाल्ने सकिनँ। उसलाई जम्टेर अँगालो हालेर रोएँ। ऊ पास भएकोमा बधाईसम्म दिन बिर्सेर अब ऊ काठमाडौँ जाँदैछ भन्ने कुरो दोहोऱ्याउँदै रोएँ। उसले मलाई सुमसुम्याउँदै भन्यो, म सधैँका लागि जाने हो र, त्यस्तो कमजोर नबन न, तिम्रै हौसलाले त म यति राम्रो अङ्क ल्याएर पास भएको छु। उसले मेरा आँखाका आँसु पुछ्दै सम्झायो। म उभिएँ पनि उसकै छातीमा आड लगाएर अडिएकी थिएँ। केही बेर रोएपछि उसले समाएर बारीको डिलमा बसायो। मलाई धेरै बेर सम्झायो। मलाई पनि आभास भयो, म आफू पढ्न नपाए पनि उसको सफलताको बाटो मेरो आँसुले रोकिदिनु हुँदैन। उसलाई निकै माथि पुग्न सहयोग गर्नुपर्छ चाहिँ लाग्यो। उसले जब म उसको हौसला भएको कुरा बतायो तब मैले सम्हालिँदै आँसु पुछेँ। खै किन हो किन उसको काखमा मलाई दुधे बालक चाहिँ पल्टेर रोइदिन मन लाग्छ। उसले त्यति भाँति सम्झाएपछि चाहिँ म केही ठाडो भएँ अनि उतिर हेरेर मुस्कुराइदिएँ उसकै खुसीका लागि। बल्ल उसको मुहारमा पनि कान्ति छायो। मलाई ऊ सहर जाँदैछ, केही दिएर पठाउन पाए हुन्थ्यो चाहिँ लागेको छ, तर दिनको लागि केही पनि छैन। उसले मलाई आफ्नो काखमा राखेर मेरो केस मुसार्दै निकै अर्ती र हौसला दियो। मन ढुक्क भएर आयो। उसको झन्झन माया लागेर आयो। अब सहर जाँदैछ, कहिले पो भेट हुने हो? अस्ति नै जाबो एक दुई महिना त कस्तो गाह्रो भएको थियो, अब त झन् के हो के हो। यस्तै यस्तै मनमा तर्कना दगुर्दै गर्दा मलाई उसको निधार चुमिदिन मन लाग्यो।
मैले उठेर उसको निधार चुमिदिएँ अनि भने, मलाई सधैँ यसै गरी माया गर्नु है। उसले मलाई आफ्नो अङ्गालोमा कसेर मेरो ओठ चुमिदियो। म पनि के कम, उसको देब्रे गालामा दाँत नै गड्ने गरी टोकिदिएँ अनि भने, लौ मेरो चिनो यही हो सहर बसुन्जेललाई। ऊ अय्या भन्दै मलाई झम्टिन लाग्यो। छोरा मान्छेको शरीर हेर्दा पातलो भए पनि दह्रो छ। उसले मलाई डिलमुनि लडाइहाल्यो। अघि पुछेको पसिना फेरि जस्ताको तस्तै भयो। आज म उसले जे गरे पनि रोक्ने मुडमा छैन, किनकि यो भेट अब केही समयसम्मका लागि अन्तिम हुन पनि सक्छ। सायद अब अर्को भेटका लागि महिनौ कुर्नुपर्छ भन्ने कुरो उसका मनमा पनि गहिरो गरी बसेको हुँदो हो। त्यस दिन हामी दुवै लामै समयसम्म एकअर्कामा बाँधिएर बस्यौँ। घन्टौँ बसेपछि उसले आफैले भन्यो, हिँड जाउँ, निकै अबेर भइसक्यो, फेरि घरका सबै खोज्दै आइपुग्लान्। उसलाई खुसी देखेर म पनि निकै खुसी थिएँ। मैले डोकोमा नाम्लो अल्झाएँ, उसले डोको उचालिदियो। ऊ अघि अघि, म पछि पछि मधुरो स्वरमा गफ गर्दै घरतिर सोझियौँ। त्यस दिन मलाई छोड्न ऊ मेरो घर नजिकैसम्म आयो। सायद अँध्यारो भएर पनि होला। गाउँघर न हो, अलिक साँझ पर्ना साथ सुनसान भइहाल्ने। अब घर नजिकै आइसकेको थियो। कसैले देख्ला र खप्की खानु पर्ला भन्ने डरले मैले उसलाई त्यहीँ रोकेर, अब तिमी जाऊ, यहाँबाट म एक्लै घर गइहाल्छु भने। उसले पनि हुन्छ भन्यो र फरक्क फर्कियो। ऊ हिँड्नै आँट्दा मैले उसको हात समाएँ। सायद उसले कुरा बुझ्यो। उसले मेरो निधार र ओठमा चुमिदियो अनि पिर नगर ल, म छिट्टै सहरबाट फर्किहाल्छु नि भन्दै बिदा माग्यो। म पनि चिसो मनसँगै पसिनाले भिजेको शरीर लिएर घरतिर लम्केँ, ठुलै विराम गरेर डराएको बालक जस्तै। त्यसको भोलिपल्टै ऊ काठमाडौँ हिँडिहाल्यो पढ्नका लागि। खै कुनै एउटा राम्रो कलेजमा विज्ञान संकायमा भर्ना हुन्छु भन्दै थियो। त्यसपछि विदेश पढ्न जान चाहे पनि पाइन्छ भन्दै थियो। नत्र यतै डाक्टर इन्जिनियर हुने सोच थियो। बडो लामो सोच थियो उसको। सफल भएर मलाई छिट्टै लिन आउँछु भनेर आश्वस्त पारेको थियो अन्तिम भेटमा। खै उसका सपना पुरा भए वा नयाँ सपनामा हरायो, अझै बुझ्न सकेकी छैन। उसकै हातले आँसु पुछेर नरुन भनेको हुँदा म त बस उसकै बाटो हेरेर मात्र बसेकी, अल्केमिस्टकी फातिमा जस्तै। दिन बिते, महिना बिते, हामी बीच कुनै सम्पर्क छैन। आजभोलि जस्तो हात हातमा फोन हुँदो हो त म कति फोन गर्दी हुँ। उसले रिसिभ नगरे पनि म कति मिस्ड कल हानेर उसलाई भुल्नै नदिँदी हुँ। सम्झ्यो भने पक्का नछुटेर आउँछ। उसले मलाई सम्झने कोसिस नै गरेन वा मसम्म खबर नै आइपुगेन, यो त दैव नै जानुन्। अब मसँग उसलाई सम्झेर बस्न बाहेक अरू कुनै उपाय नै थिएन। उमेरले 17 नागेर 18 लागेकीले पनि होला बिस्तारै बिहेको कुरा चल्न थाल्यो। म बिहेको विषयमा मानसिक हिसाबले तयार नै थिइनँ। म अनेक बहाना बनाएर बिहेबाट तर्कन चाहन्थेँ। कतिसम्म भाग्दै हिँड्नु? बिस्तारै मलाई हेर्न भनेर केटाहरू घरमै आउन लागे। कहिलेकाहीँ त केटा भन्दै अङ्कलहरू पनि आए। सायद गरिब परिवारकी केटी भएकी भएर पनि होला, केही हुने खाने भनाउँदा बुढाहरू पनि मेरो हात माग्न आए। जब बिहेको लागि निकै दबाव हुन लाग्यो तब म चुप रहिरहन सकिनँ। मैले मेरो र निराजन बीचको प्रेम र हाम्रो सम्बन्ध सबैलाई भनिदिएँ। साथै बिहे मात्र निराजनसँग गर्ने नत्र कसैसँग नगर्ने अडान पनि सुनाएँ। तब घरभरिका सबै मैमाथि खनिए। घरकी एक मात्र नारी मेरी आमा पनि मलाई नै कुटुला जस्तै गरिन्। बिस्तारै खबर वल्लो पल्लो घर हुँदै सारा गाउँभरि नै फैलियो। निराजन पहिलो छुट्टी नआउँदै उसको परिवार सदरमुकाम सर्यो। सायद हल्ला उसका घरसम्मै पनि पुगेछ क्यार। अब हाम्रो भेट हुने सम्भावना झन्झन मधुरो हुँदै गयो। सोही सम्बन्धका कारणले म बदनाम र बदचलन साबित भएँ। जीवनमा सबै कुरा पर पर गए, निराजन टाढिएसँगै। मनको बह पनि कोसँग गएर पोखौँ चाहिँ हुन्छ।
जब पीडा साह्रै नै असह्य हुन्छ तब तिनै मकैका बोटहरूलाई नै अँगाल्दै रुन्छु। तिनै त थिए नि मेरा प्रेमका साक्षी र साथी बनाउँदा। आकाशतिर फर्केर तितमरुन्जेल रोएँ। आकाशतिर फर्केर ईश्वरलाई मेरो हालत हिराचन सामु पुर्याइदिन भनेर भने। अब रुन मन लागे म डोको बोकेर तिनै मकैका बोटहरूमा जान्थेँ र मन हलुको पारेर आउँथेँ। एक दिनको कुरा हो, करिब दिउँसोको 1-2 बजेको हुँदो हो। आमाले नयाँ चाहिँ कुर्ता सुरुवाल लगाएर बस्न भनिन्। मोटामोटी अनुमान लगाएकी भए पनि म अचम्ममा थिएँ। मनमा नै लागेको थियो, आज चाहिँ फेरि कुन चाहिँ दरबान आउने हो मलाई निहाल्न। केही बेरमै पल्ला गाउँका मामासँगै दुई तीनजना नयाँ अनुहारहरू टहरामा झुल्किए। आएका सबै पुरुष अनुहारहरू थिए, कोही दारी पालेका, कोही गलबन्दी बाँधेका, हाम्रै मावली काका जस्तै। सोही भिडमा एकजना केही जवानको शैलीमा पहिरन गरेको मान्छे दारी जुङ्गा खौरेर चिटिक्क पर्न खोजे पनि परेला वरिपरि हेर्दा उमेरले 40 नागेकै हुनुपर्छ जस्तै लाग्दै थियो। पल्ला गाउँका मामा अघि अघि अनि अरू लुरु लुरु पछि पछि गर्दै आँगनमै आइपुगे। बाआमा पलतिर केही खास खास खुसखुस गर्दै थिए। म पनि भान्सा छिरेर त्यही झ्यालबाट निहालिरहेँ। मनमा नै लाग्यो, कुरो पक्कै मेरो बिहेकै बारेमा त होला। तर यसपालि बाबुआमाले पनि केही पूर्व जानकारी दिएका छैनन्, सिवाय नयाँ कुर्ता सुरुवाल लगाएर बस्नु भन्नु बाहेक। होइन, घरमा को हुनुहुन्छ होला? एउटा दोध्रो पुरुष आवाजमा कोही बोल्यो, जहाँसम्म तिनै मामा पर्ने हुनुपर्छ। तमाकुको धुवाले धोत्रिएको आवाजले मात्र औपचारिकता पूरा गरेको जस्तो लाग्यो। मेरा बाआमा बिहानैदेखि सटरपटर गर्नुको कारण यस्तो पो रहेछ भन्ने बल्ल बुझेँ। सायद यही कामका लागि नै बा बिना चाडबाड नै घर झुल्किएका। आमा पनि हिजो साबिकको भन्दा एक भारी बढी घाँस काटेर आजलाई फुर्सदिली बनेकी। बा दर्पण हेरेर टोपी मिलाउँदै थिए अनि आमा मोहीमा चिनी घोलेर हतार हतार गुन्युको मोजा मिलाउँदै थिइन्। सायद इज्जत धान्ने भनेको यही होला, चिनी घोल्दै र उग्रेको छोप्दै। आगन्तुकहरूको आवाज नजिक पिँढीसम्मै आयो। होइन, घरमा को को हुनुहुन्छ? ओहो जेठान साहब, नमस्ते है भन्दै बा हात जोड्दै निस्के अनि आमा पछि पछि टाउकोमा मजेत्रो हाल्दै निस्किन्। दैलोनिर पुग्नै लाग्दा फर्केर मतिर इसारा गर्दै भनिन्, मैले बोलाएपछि त्यो चिनी हालेको मोही र गिलास लिएर निस्किनु। चिया पानी दिनु अघि सबैलाई नमस्ते गरेर आफ्नो शील स्वभाव देखाउनु भनेर आमाले बेला बेलामा भन्ने गर्थिन्। म भान्साको सानो झ्यालबाट उनीहरूको गफगाफ र हाउभाउ निहालिरहेकी थिएँ। बाले खाटमा ओछ्याइएको काम्लो हातले पुछे झैँ गरी सबैलाई खाटमै बस्न डाके अनि पालै पालो सबैलाई नमस्ते गरे। आमा पनि मजेत्रोले टाउको ढाकेर सबैका अगाडि पालै पालो निहुरी परिन्। सबैले एक आपसमा केही बेर सन्चो बिसन्चो सोधे। पुरानो चिनजान भएर पनि होला, तिनै मामा पर्ने नै बढी बोलेका थिए। एकछिन पिँढीमै बसेर गन्थन गरेपछि मामा गोठतिर लम्कँदै केही फतफताए। सायद पशु चौपायाका बारेमा केही गफ गरेका हुन्। आमा पनि गोठतिर तानिँदै हेर्दै थिइन्। सायद एक्लै घाँस काटेर पालेका वस्तुभाउ कसैले थोरै तारिफ गरिदिए मात्रै पनि घाँसको भारीको थकाइ मेटिए झैँ हुँदो हो। बाँकी अरू सबै भलाद्मी भएरै काम्लोमाथि नै बसिरहे। त्यही मध्येको अधवैसे जस्तो देखिने पुरुष घरिघरि यसो भान्सातिर पल्याकपुलुक हेरे जस्तै लाग्थ्यो। सायद मलाई नै हेर्न निकै आतुर हुँदो हो। म मनमा नै निकै तर्कनाहरू खेलाउँदै भित्रबाट निहालिरहेँ। एकछिन पश्चात सबै फेरि पिँढीतिरै लम्किए। बा उनीहरूसँगै भलाकुसारी गर्न लागे। केही बेरमै आमाले बडो नम्र स्वरमा, छोरी छोरी सकुन, मामाहरूलाई पानी लिएर आऊ भनी डाकिन्। बोलाएपछि के कसरी आउने भन्ने बारे आमाले पहिले नै अराई सिकाइ गरेकी। म केही अनौठो मान्दै भए पनि आज्ञाको पालना गर्न लागेँ, किनकि आज आमाले निकै माया गरे झैँ गरेकी छिन्। काश सधैँ यस्तै माया र स्नेहमा हुर्कँदी हुँ। परिवारको इज्जतकै लागि भए पनि म नम्र भएर निस्केँ, मनको आवेश मनभित्रै दबाएर। सबैलाई नमस्ते गर्दै मैले बडा बडा गिलासमा मोही पानी सबैलाई दुवै हातले टकारेँ।
गिलास समाउने बहानामा सबैले मेरो मुखमा पुलुक्क हेरे। मैले लाजले आँखा जुदाउन सकिनँ। खै के निहाल्न खोजेँ त्यो बुझ्ने कोसिस नै गरिनँ। मोहीका गिलास सबैलाई पुर्याइसकेँ। तिनै मामा बाहेक अरू कसैले थप्न मानेनन्। सायद तिर्खाएर भन्दा पनि शिष्टाचार राख्नलाई खाएका हुँदा हुन्। सबैलाई भो बनाइसकेपछि म त्यहीँ बसिरहनुको औचित्य भएन। त्यसै पनि सबैको हेराइले मलाई बिचाएको थियो। म फटाफट गिलास टिपेर भान्सातिर पसिहालेँ। कतिपय मान्छेहरू त म दैलोबाट भित्र नपुगुन्जेलसम्मै मेरो चाल निहाल्दै थिए। मनमा नै यो हुल मेरो बिहेकै लागि जम्मा भएको अनुमान लगाए पनि यस हुलभित्र मेरो उमेर सुहाउँदो केटो कोही पनि थिएन। मैले जान्न र बुझ्न खोजेको कुरा यति मात्र थियो कि यदि मेरो बिहेकै कुरा हो भने केटा किन आएन? के ऊ अभिभावकहरूले हेरेकै भरमा हुन्छ भनिदेला त? या कतै ऊ अपाङ्ग वा विकलाङ्ग त होइन? आउन नसकेर नआएको हो कि? मेरा मनमा हजार तर्कनाहरू खेल्न थाले। मन उदास भयो, भित्रभित्रै निराश भएँ। पढ्न नपाउनुको चोट अनि बिहेपछिको अन्यलको भविष्य मैले केही सोच्नै सकिनँ। जे होस्, आमाले केही भनिछन् भने चित्त नबुझी त्यति बेलै प्रतिवाद गरौँला। आजै बिहे गरेर पक्कै पठाउने छैनन् होला। यस्तै कुरा मनभरि खेलाउँदै म लिस्नो छोडेर आँटी गएँ अनि बिछ्यौनामा पल्टेर केही बेर रोएँ। घरि स्कुल सम्झेँ, घरि भविष्य त घरि निराजन। मन हावा झैँ घरि कहाँ त घरि कहाँ दौडिने रह्यो। सायद आँसुले पो मन गरुङ्गो भएको हो कि झैँ लाग्यो। मन हलुङ्गो नहुँदासम्मै म रोएँ। रोएरै मन हलुको पार्ने बानी जो परेको थियो। म रुँदा रुँदै कति बेला निदाएछु पत्तै भएन। चमक्क रात परिसकेको थियो। घाँस काट्न गइछ कि भनेको त डोको नाम्लो पनि यहीँ रहेछ। बस्तु बाउ कराउन थाले। अब म भात पकाउँ कि घाँस काट्न जाउँ भन्दै आमा गन्थनाएको सुनेर म निन्द्राबाट बिउजेँ। हतार हतार तल झरेँ। म यत्रो बेर माथि नै थिएँ भन्ने थाहा पाएर आमा झन् झन्किए झैँ गरिन्। केही बेर अघि मात्रै छोरी सकुन पानी लिएर आऊ ल भनेर डाकेकी आमा यिनै हुन् त जस्तो लाग्यो। मलाई देख्न साथ सल्काउनै आँटेको चुलो पनि छोडेर भात पका, म एक बारी घाँस लिएर आउँछु भन्दै थनथनाउँदै हिँडिन्। मलाई भने ती दिउँसोका मानिसहरू किन आएका होलान् भनेर सोध्न मन लागेको थियो, तर आँट नै गर्न सकिनँ। आमा त्यसै त आगो भएकी रिसले मनमा कौतूहलता कायम नै रह्यो। म छानोको थोरै खर थुतेर चुलोमा आगो सल्काउन थालेँ। बा आमा घाँस र भाइ दाई पढेर आउँदासम्म भात पकाइसक्नु जो थियो। मन अमिलो बनाउँदै भए पनि म भात तिउन पकाउन लागेँ। केही बेरमै घरभरि सबै जहान भरिए। म पनि लालटेनको उज्यालोमा खाना कुरेर बसेकी। सबै हातगोडा धोएर चुलो वरिपरि भरिए। आमा अझै खै गोठतिर के के गर्दै थिइन्। बा र भाइहरू खाएर उम्केपछि बल्ल आमा भान्सामा झुल्किइन्। मलाई खाना खान बस भन्दै आफू खाना पस्किन लागिन्। मलाई भने भातभन्दा पनि दिउँसोकै कुरा मनमा दौडिरहेको थियो। मैले सिधै केही सोधिहाल्न पनि सकिनँ, नसोधिरहन पनि सकिनँ र केही मेसो नपाए चाहिँ गरी सोधेँ, आमा, ती दिउँसोका मान्छेहरू किन आएका रे? भात मुछी मात्र रहे, घाँस हाल्न मनै लागेको थिएन। आमाले मुखमा भातको घाँस हालिसकेपछि केही अस्पष्ट स्वरमा भनिन्, तँलाई हेर्न आएका, राम्रै छन्, अर्को हप्ता टिकाटाला गर्न आउँदैछन्। मेरै बिहेका लागि आएका होलान् भन्नेसम्म त मैले पनि बुझेकी हुँ, तर मैले जान्न खोजेको कुरो खासमा केटा चाहिँ कुन रहेछ भनेर मात्र न हो। तर आमाले कुरो अधुरो गरिन्। सिधै केटो को हो के हो भन्दा उत्तौली बिहे गर्न आत्तिएकी भन्लिन् भन्ने डर। अल्छी गरी गरी एक दुई गाँस मुखमा हालेँ। कुरा घाँटीमा गाँठो परेर अल्झेकोले होला गाँस घाँटीबाट तल झर्ने मानेन। केही सिप लागेन र आफैले सोधेँ, आमा, केटो चाहिँ कति पढेको छ रे त, के गर्छ रे? त्यति मात्र के भनेकी थिएँ, आमाले अलिक झोकिए चाहिँ गरी भनिन्, देखिनस्, त्यही सेतो सर्ट लाएको चाहिँ केटा हो। यति पुरा पनि सुन्न नपाउँदै मलाई मुखको घाँस त्यही थालमै थुकिदिउँ जस्तो भयो। म छाँगाबाट खसे जस्तै भएँ।
त्यो हुलमा 40 नकाटेको पुरुष कोही पनि थिएन। लगभग बाउकै उमेरका मान्छेसँग पो मेरो जिन्दगीको सम्झौता गरिसकेछन्। मैले उचालेको हातको गाँस थालमै थेचार्दै भने, त्यो 40 नागिसकेको बुढोसँग बिहे गर्नु मैले? आमाले आँखा जुदाएर हेर्ने हिम्मत नै गरिनन् र पनि भनिन्, श्रीमती कालगतिले मरेकी रे, छोराछोरी सानै छन् भनेर हतार हतारमा बिहे गर्न खोजेका रे। गाउँका हुने खाने मान्छे हुन्, 10सम्म पढेका पनि रहेछन्। छोरा मान्छेको उमेर 2-4 वर्ष बढी हुँदैमा केही हुँदैन। यति सुन्नासाथ मेरो रिसको सीमा रहेन। म खाँदा खाँदैको थाल हुर्याएर उठेँ र रुँदै माथि आटीतिर सोझिएँ। कुरा 2-4 वर्षको हुँदो हो त चित्त बुझाउँथे होला, तर कुरो 2 गुणाभन्दा पनि बढीको रह्यो। म जीवनसँग कुनै पनि हालतमा सम्झौता गर्ने पक्षमा छैन। मेरी आमा एक नारी भएर पनि यस्तो कुरामा कसरी सहमति जनाएकी होलिन्? के मेरो शरीरको आकार र ओजन हेरेर नै आमाले मलाई त्यो 40 नागेको पुरुष अनि उसको घरको बोझ थेक्न सक्छ भन्ने सोचेर यसो गरेकी हुन्, वा छोरीकी आमा हुनुको आफ्नो बोझ हलुको पार्न खोजिन्? मैले बुझ्नै सकिनँ। मलाई असह्य चोट लाग्यो, सही नसक्नुभयो। मलाई अहिलेको भोको पेटभन्दा पनि भोलिको भविष्यले पिर्नुसम्मै पिरल्यो। केही पर पुगेपछि मैले रिसिँदै भने, बरु मर्छु, त्यो बुढोसँग बिहे गर्दिनँ। आमाले मभन्दा पनि चोकिँदै भनिन्, बैस थाम्न नसकेर दुनियाँसँग सुत्दै हिँडिस्, अब कहाँबाट पाउँछिस् तैँले कन्ने कुमार? मेरो रिस र चोटको कुनै सीमा नै रहेन। उति नै खेर घर छोडेर हिँडौँ जस्तो भयो। आँटीको सानो झ्यालबाट बाहिर निहालेँ। चमकन्ने अँध्यारो थियो। जाउँ कहाँ जाउँ, नजाउँ, एकछिन बस्न मन छैन यो घरमा। सिरकले मुख ढाकेर घोप्टो परेर तितमरुन्जेल रुन मन लाग्यो। घरभरिका पुरुषहरू मेरो पक्षमा कोही बोलेनन्। कान्छो भाइ सानै थियो, त्यसलाई बिहे भनेको के हो केही थाहा नै थिएन। तैपनि म रोएको देखेर होला सोध्न आएको थियो। मैले रिसमा हकारेर पठाइदिएँ। त्यसपछि उसले फेरि अर्को पटक सोध्ने आँट नै गरेन। सानो थियो, पिट्छ कि भन्ने डरले पनि होला नजिक नै परेन। झ्याउकिरीको आवाज पनि कान नै खाला जस्तो गरी चर्को थियो। मेरो आँसुले सिरानी पुरै भिजिसकेको थियो। रात लगभग छिप्पिसकेको थियो। बाघुरेको आवाजले घरिघरि आकाशमा बादल गर्जेको हो कि झैँ भान हुन्छ। बाहिर चुक बोकेको जस्तो अँध्यारो छ। सबै मस्त निन्द्रामा छन्। सिरकभित्रबाट थोरै टाउको तानेर सबैतिर निहाल्छु। सानो भाइतिर हेर्न मन लाग्यो। यसो हेरेको त ऊ मस्त निदाइसकेको रहेछ। हुन त उसलाई के को चिन्ता र, तैपनि बिचरो बालकै छ। अघि मेरै मायाले त होला नि सोध्न आएको। बिचरोलाई बित्थामा किन हकारे हुम्ला झैँ लाग्यो। घरभरिको कान्छो, त्यही माथि पनि आफू स्कुल जान छोडेर उसलाई पढाएकी, त्यसैले पनि होला त्यसको निकै माया लाग्छ। म बिसाउँदै रुँदै गरेँ। सायद रुवाईको सिलसिला सुरु हुने भयो। मलाई उज्यालो हुनासाथ घर छोडेर कहीँ जान मन लाग्यो, तर जाने कहाँ, को छ र मेरो यो संसारमा? मनमा यस्तै यस्तै हजारौं तर्कना खेलाउँदै म त्यस रात अनिदोमै बिताएँ। अरूको सल्याङ बल्याङसँगै उज्यालो फैलिँदै गयो। मैले भने झन् निदाए चाहिँ गरी सिरकले मुख छोपिदिएँ। अबेर उठ्न मन छ अनि आफ्नो एक्लो जीवन अनि एक्लो योजनाको तयारीमा जुट्नु जो छ। निकै अबेर गरेर उठेँ। म उठ्दा सबै आफ्नै काममा लागिसकेका रहेछन्। मैले सोचे जस्तै भयो। अब केही निर्णय लिनुपर्ने अवस्था थियो। जिन्दगीको फैसला आज नै लिन सकिन भने जिन्दगीभरि पछुताउनु पर्नेछ र अधवैँसे उमेरमै सायद विधवा भएर बाँकी जीवन काट्नुपर्ने हुन्छ। तल झरेर हेरेँ। भान्सामा केही भाँडा जुठै थिए अनि वस्तुभाउ कराउँदै बाआमा मेला गइसकेछन्। दाजुभाइ पनि सायद स्कुल गएका हुन्। यसो गोठतिर पसेर वस्तुबाउलाई पानी पराल गरेँ। ती दाम्लामा बाँधिएका पशुसँग न त कुनै गुनासो छ न त रिस नै। जे हुँदैछ सबै आफ्नो भाग्यको खेल हो जस्तै लाग्यो। भान्सामा पसेर मेरो भाग राखिएको भात खाएँ अनि मनमा नै भने, आज सायद यही हो अन्तिम छाक घरको अनि आमाको हातको।
मेरो मनमा एक्कासी घर छोडेर हिँड्ने योजना बन्यो। खाना सकियोरी जुठो भाँडो पनि गरिदिएँ अनि सोच बनाएँ, अब म पनि काठमाडौँ जान्छु। केही गायक र प्रसिद्ध खेलाडीहरू पनि घर छोडेर काठमाडौँ गएर परिचय बनाएका थिए भन्ने सुनेकी हुँदा मेरो मनमा पनि केही आँट पलाएर आयो। त्यसैमाथि निराजन पनि त काठमाडौँमा नै छ। सकभर भेटेर उसैलाई केही मेसो मिलाउनु पर्ला। मेरो आफ्नो भनेको अब उही त थियो। म माथि आँटी चढेर आफ्ना एक दुई जोर कपडा एउटा सानो झोलामा हालेँ। आउँदो तीज अनि दसैँ तिहारमा केही मन परेका कपडा र भाइलाई केही किनिदिन भनेर बचाइराखेको करिब 2-3 हजार पैसा हुँदो हो। मेला गएर मैले आफैले कमाएकी ती सबै पोको पारीओरी म डोको बोकेर बारीतिर निस्किएँ। गाउँघरको ठाउँ अलिकति सुकिला मुकिला लुगा लगाएर कतै निस्कियो भने पनि कता र किन भनेर सोधीखोजी गर्छन्। त्यसैले मैले पनि पुरानै कुर्ता सुरुवालमै आफ्नो घरसँगको नाता तोडेर हिँडेँ। जिन्दगी जिउनको लागि थोरै बहुत हिम्मत त गर्नै पर्यो। घरबाट केही पर बारीमा पुगेपछि केही बेर त्यहीँ बसेँ। गाउँतिर फर्केर हेरेँ। घर प्रष्ट नदेखिए तापनि गोठ भने देखियो प्रष्टै। फेरि भाइको मुहार झलझली सम्झेँ। लाग्यो सायद म उसैको यादमा आत्तिन्छु होला। यदि काठमाडौँमै पुगेछु भने पनि घर छिट्टै फर्किन्छु होला। फेरि मन दह्रो पारेँ। निराजन काठमाडौँमा नै छ भन्ने सम्झेँ अनि डोको नाम्लो मकैबारीमै मिल्काएर म आफ्नो भविष्य खोज्न काठमाडौँ जाने निर्णयमा बस पार्कतिर सोझिएँ। काखीमा च्यापेर हिँडेको कपडाको गुटुरो देखेर नै धेरैले मेरो मानसिकतामाथि अड्कलबाजी सजिलै गर्न सक्थे। मनभरि डर र अन्यलको साथमा दुई चार जोर पुराना कपडाको पोको, सुरुवालको गोजीमा रहेको मेलापातको कमाई करिब 3000 नेपाली हुँदो हो। सबैसँग नजर झुकाउँदै टाउको लुकाउँदै मैले बस पार्क छिरेर टिकटको जोहो गरेँ। न लामो चिनजान न पुरानो साथी। त्यो बसमा ढोका हान्ने भाइले निकै सहयोगी व्यवहार देखायो। उसले सबैलाई यसै गरी व्यवहार गर्छ वा मात्र मेरै लागि गर्यो, यो त कि ऊ जानुस् कि त भगवान जानुन्, तर जे गर्यो बडो आत्मीयताका साथ गर्यो। उसले मलाई सिटसम्मै लगेर बस्ने बन्दोबस्त मिलायो। अब झ्यालपट्टिको सिटमा बसेर गाडी कति बेला हिँड्ला भन्दै बसेँ। केही बेरमै ड्राइभरले चर्को आवाजमा त्यही भाइलाई बोलायो। उसले पनि सबै ठिकठाक छ भन्ने सङ्केत गर्यो। केही बेरमै गाडीले गति लिइहाल्यो। करिब 200-400 मिटर हिँडेको के थियो, बस रोकियो। एउटा युवक रातो टीका र खादामा सजिएर बसमा उक्लियो। यसो दायाँ बायाँ हेरे चाहिँ गर्यो अनि मेरै सिटतिर सोझियो। सायद यो उसैले टिकट काटेकोले होला अघिदेखि कोही बस्न नआएका। म उसको क्रियाकलाप नहेरे जस्तै गरेर निहालिरहेकी थिएँ। उसले ढोकातिर चिहाउँदै हात हल्लायो। सायद उसलाई छोड्न अरू पनि आएका हुँदा हुन्। फेरि अघि जस्तै ड्राइभर र ढोके भाइको सङ्केत आदान प्रदान भयो। बिस्तारै गाडीले गति लियो। धन्न चिनेका कोही परेनछन् बसमा। म मनमा नै खुसी भएँ। रात्रि बस गोधुली बेला हुन आँटिसकेकोले अब चहल पहल कम छ। मलाई विदेशी पर्यटकले झैँ झ्यालबाट चिहाएर प्रकृति हेर्नु छैन। म तिनै डाँडाकाँडामा हुर्किएकी मान्छे, त्यसैले मैले झ्यालको पर्दा टम्मै लगाएकी छु। घरिघरि सानातिनै चोकमा गाडी रोकिँदा पनि पानी, काँक्रो र खाजा भन्दै कराएको प्रष्ट सुनिन्छ। म मुन्टो नमर्काएर पनि त्यो युवकको हाउभाउ निहाल्दैछु। बोलिहाल्ने कुरो भएन, बोल्नुपर्ने खास केही कारण पनि त थिएन। त्यसमाथि घर छाडेर हिँडेकी केटी, डराएको मन, आफ्नै डर लुकाउन भ्याइ नभ्याइ छ मलाई। ऊ भने बेला बेला मतिर फर्केर हेर्छ, केही भन्छु भन्छु चाहिँ गर्छ र पनि बोलिहाल्न चाहिँ सक्दैन। सायद अन्जान मान्छे के भनेर बोल्ने भन्ने उपयुक्त बहाना सोच्दै होला ऊ। केही सिप नलागे हजुरको घर फलानु ठाउँ होइन र, देखे देखे जस्तो लाग्यो भन्न बेर लगाउँदैनन् केटा मान्छेहरू। बोल्ने अनेक बहाना जानेका हुन्छन् उनीहरूले। छोरा मान्छेसँग पैसा र छोरी मान्छेसँग रूप भयो भने कहिल्यै पिर गर्नु पर्दैन। पैसाले जे पनि किन्न मिल्छ अनि रूप जहाँ पनि बिक्छ। मसँग आज थोर बहुत पैसा पनि छ अनि जन्मजात पाएको सुन्दर रूप पनि।
तर पनि म नबोल्नुको पछाडि यी दुवै कुराको घमण्ड भने कदापि होइन। मनमा तर्कना खेलेर एक्लै मनमा नै बात गरेकी हुँदा म आफैमा व्यस्त थिएँ। त्यसमाथि पनि मेरो हविगत लुकाउन बाध्यता थियो र पनि उसले बेला बेलामा कुम जोडेको अनि मतिर पुलुक्क पुलुक्क हेरेको सबै देखेकी छु। तर थाहै नपाए झैँ त्यसै वास्तै नगरी बसिरहेँ। गाडी आफ्नै गतिमा दौडिरह्यो। घुम्तीहरूमा गाडी घुम्दा जिउ ठोकिने र बेला बेलामा उसले मलाई निहाल्ने क्रम जारी नै छ। तर म भने अझै बेवास्ता गरे झैँ आफ्नै धुनमा डोलाएर बसेकी छु। करिब एकाध घण्टाको बस यात्रापछि बस अलिक बेसरी नै मोडियो एउटा घुम्तीमा। सायद निकै घुमाउरो हुँदो हो। पूर्व जानकारी बिना नै मोडिएको बसको वेगले म उसको आङमा अलिकति बढी नै कोल्टिएछु। दरिलो पुरुष शरीरले मेरो वेग सजिलै रोक्यो। म थामिएँ र उसलाई सरी भने। उसले पनि it's okay भन्दै मक्ख पर्यो। अब भने म अलिक अडिलो र सतर्क शैलीमा बसेँ, किनकि फेरि पनि अर्को घुम्तीमा उसको आङको अडेस लाउन नपरोस्। दुवै सम्हालिएर बस्यौँ। केही बेर मौनता छायो अनि एक्कासी मेरो अनुहारमा हेर्दै उसले सोधिहाल्यो, हजुर पनि काठमाडौँसम्मै हो? शान्त पोखरीमा ढुङ्गा हाने चाहिँ भयो। मेरो मौनता भङ्ग भयो। मैले नबुझे चाहिँ गरी फेरि सोधेँ, हजुर केही भन्दै हुनुहुन्थ्यो? मैले प्रतिप्रश्न गरेँ। उसले फेरि उही सवाल दोहोऱ्यायो, हजुर पनि काठमाडौँसम्मै हो? मैले एकै शब्दमा जवाफ दिएँ, हजुर। केही बेरको मौनतापछि ऊ फेरि बोल्यो, पढाइ लेखाइ उतै वा जबको सिलसिलामा? ऊ केही नजानिदो गरी मैतिर मोडियो अनि सवालमाथि सवाल गर्दै गयो। मानौ ऊ मलाई जागिरको लागि अन्तर्वार्ता लिँदैछ। अब हिउँ फुटिहाल्यो। सायद धारा प्रवाह सवाल गर्ने भो। म मनमा नै मुस्कुराएँ। उसले मबाट धेरै जानकारी लिन आँट्यो। उत्तर दिनबाट बच्नको लागि आफै सवाल गर्दा बेस ठानेर मैले उसैको बारेमा सोध्ने योजना गरेँ। उसले अरू नाली बेली सोध्नु अघि मैले नै उसलाई सोधेँ, अनि हजुर चाहिँ के को सिलसिलामा हिँड्नुभयो त काठमाडौँ? उसले के कति सही बताउँछ भगवान जानुन्, तर मैले भने करिब आधा आधी सवालको मात्रै जवाफ सही दिएँ होला। मान्छेका आफआफ्नै बाध्यता हुन्छन्, त्यसैमाथि मेरो त अनिर्णयको समय, अन्धकारमा रहेको भविष्यको के कुरा गर्नु, भोगेको भूत भन्नै सक्दिनँ। जे बोल्दैछु बाटो काट्न र उसका प्रश्न निरन्तर नरहुन् भन्नका लागि मात्र हो। मेरा हर जवाफहरूमा झुट र बाध्यता दुवै मिसिएका छन्। जानेरै पनि झुट मिसाएर बोल्नु मेरो बाध्यता हो। परिस्थितिले मान्छेलाई कंकाल अनि चण्डाल दुवै बनाउँछ। म झुट भन्दैछु। मेरा झुट उत्तरहरूले पनि उसका ओठमा मुस्कान भर्न सफल छ। झुटको पनि आफ्नै विशेषता छ। मिलाएर गर्न सक्यो भने मै हुँ भन्नेको पनि मन जितेर प्रिय हुन सकिन्छ। तर सच्चाइ सामु नआउन्जेल। कतिपय सच्चाइ काल आइसक्दासम्म पनि आउन सक्दैनन् अनि मृत्युपछि आउनुको पनि कुनै अर्थ छैन। मानिस एकमुष्ट न त महिना जिउँछ न त वर्ष नै। जिन्दगी त पल पलको यात्राबाटै अनन्तको यात्रामा लीन हुने क्रिया न हो। जो मान्छे हर पलको अनुभव साटेर जिउन सक्छ उही नै खुसी भएर जिउने हो रहेछ। यहाँ बाँकी त सबै रुँदै जन्मन्छन्, गुनासो गर्दै जिउँछन् अनि पश्चाताप गर्दै मर्छन्। कठै मान्छेको जिन्दगी। म पनि धेरै पछि जिन्दगी जिउने कला जिन्दगीसँगै सिकिरहेकी छु। करिब आधा जिन्दगी त गुनासोमै बिताएँ। त्यो गाडीको यात्रामा मेरा हरेक झुटहरूले उसलाई खुसी पारेको देख्दा लाग्छ खुसी हुनको लागि भलै झुटको सहारा नै किन लिन नपरोस्, तर जिउनुको अर्थ नै खुसी हुनु हो। गुनासो त अबुझहरू गर्छन्, केही वर्ष अघिसम्म कि म जस्तै। गाडी आफ्नै गतिमा गुड्दै मोडिँदै रोकिँदै गर्छ। केही छिटपुट ग्यापहरू बाहेक हामीले प्राय गफ गरेर समय बितायौँ। नबोली बस्दा उसको स्पर्शले जति उत्तेजित बनाउँथ्यो, गफ सुरु भएपछि भने त्यसो भएन। सायद शान्त मनहरू बढी नै खतरनाक हुन्छन्। अब ज्यानमा ठक्कर भए पनि मनमा कुण्ठा थिएन। यात्रा सहज नै छ।
ऊ खाडीमा मजदुरी गर्न घर छोडेर हिँडेको भन्ने थाहा पाउनु अगाडि नै मैले काठमाडौँ पढ्न बसेको भाइ भेट्न हिँडेको भनेकी हुनाले पनि होला ऊ केही संयमित भएर कुरा गर्न थाल्यो। पढाइ जम्मा 8 कक्षाको जिल्ला स्तरीयसम्मको रहेछ। म जस्तै र पनि उसले मेरो झुटमा विश्वस्त भएर आफूलाई अनपढको दर्जामा राख्यो अनि मलाई बुद्धिजीवी जस्तै गर्यो। बनावटी भए पनि कुराले नै मान्छेको स्तर निर्धारण गर्ने हो। त्योभन्दा मुख्य कुरो आफ्नो मानसिकताले नै आफ्नो स्तर निर्धारण गर्ने हो। आखिर म पनि कक्षा 8 सम्मको पढाइपछि पढ्ने रहर मनभरि बोकेर मेलापात गरेकी मान्छे। मनमा कुनै सङ्कोच नगरी बोलेको झुटले नै मलाई ऊभन्दा भिन्न बनायो। यो हुनुमा मेरो भनाइ जति दोषी छ, उसका बुझाइ पनि उत्तिकै दोषी छन्। जिन्दगीले सिकाउने मुख्य पाठ पनि त यही हो कि जसका ओठमा हाँसो छल्किराख्छ तारिफ उसैको हुन्छ। किनकि मानिसको जीवनभरको दौड केवल खुसी खुसी जीवन बिताउनु त हो नि। तर दुर्भाग्य, मानिस अबोध र अज्ञानी हुँदासम्म मात्र हाँस्छ। जब बालापन हराउँछ, अरूको नजरमा केही जान्ने सुन्ने कहलाउँछ, तब ऊ जीवन बिर्सन्छ। सम्झन्छ त केवल जिउन सकिएन वा जिउन जानिएन मात्र। आफ्नो पराजयको शङ्खघोष मानिस आफैले गर्छ अनि जिन्दगी हारेर जिउँछ र हार्दै मर्छ। उसले आफूलाई र मलाई फरक फरक दर्जामा राखेर जब जीवनको तुलना गर्यो, तब म स्तब्ध भएँ अनि केही बेर गहिरो सोचमा परेँ। मेरो मौनतामा प्रहार गर्दै उसले क्षमा याचना गर्यो। कतै मैले केही बढी त बोलिनँ? के गर्ने, खाडीको कामदार परियो हजुर, मिठो बोल्न जान्दिनँ, दुःख नमान्नुहोला। उसको एकनासको हारको स्वीकारोक्तिले मेरो बलजफ्ती कायम राखेको मौनता भङ्ग गर्ला झैँ भयो। मनमा नै भने, म पनि त जम्मा कक्षा 8 पास मात्रै त हो भन्नु चाहिँ लाग्यो, तर भावनामा बगेर आफैलाई गलत साबित गर्न पनि त भएन। साँचो लुकाएरै भए पनि प्रतिष्ठा कायम गर्नु नै त मानव दम्ब हो नि। म पनि आफ्नो सच्चाइ लुकाउन सफल नै रहेँ। उसका नजरमा पढे लेखेकी र आधुनिक नै ठहरिएँ। यद्यपि मेरो कपडाको गुटुरो र हाउभाउको अड्कल गर्नेहरू मेरो कुरामा विश्वास नगरेरै मलाई गाउँबाट झरेकी पाखे भन्ठान्थे होलान्, तर उसले मलाई नै महान देख्यो आफूभन्दा। यो पनि सायद उसको महानता हुनुपर्छ। मैले प्रसङ्ग बदल्न चाहेँ। अब उसका पारिवारिक अनि व्यक्तिगत विवरण बुझ्न मन लाग्यो। कतै मेरो भन्दा उसको कथा पो सुन्न लायक छ कि, यदि मैले जस्तै उसले पनि कुरा लुकाएन भने। उसकै मुखतिर हेर्दै मैले पहिलो सवाल गरेँ, अनि हजुर काठमाडौँसम्म मात्रै कि त्यहाँबाट पनि कतै टाढाको साइत छ? यद्यपि ऊ विदेश हिँडेको अनुमान उसले पहिल्यै खाडीको कामदार भन्न साथ लागेको थियो। उसले लामो सास फेर्यो। सँगै बसे पनि एकअर्कासँग नछोइएरै बसेका हामी। उसको लामो सास फेराइसँगै पाखुराले मेरो कुममा हल्का स्पर्श गर्यो। मैले एक स्पर्शमै उसको विदेशिनुको पीडा अनुमान लगाएँ अनि मनमा नै भने, सायद मेरा बा पनि आमाबाट टाढा भारत जानुपर्दा यस्तै गरुङ्गो मन लिएर जान्थे होलान्। म एकछिन एकोहोरिएँ। उसले लामो सुस्केरासँगै भन्यो, के गर्नु, सरकारी नोकरी खाने गरी पढ्न सकिएन, घर चलाउनै पर्यो, जिम्मेवारी निभाउनै पर्यो, दुई चार पैसा कमाउन सकिन्छ कि भनेर परदेशतिरै छु। 2 महिनाको छुट्टीमा आएको थिएँ, सकियो, अब उतै फर्कँदैछु, भोलिको फ्लाइट छ। उसले एकै जवाफमा धेरै सवालको हल गर्यो। काठमाडौँसम्मको सहयात्री। मैले उसको व्यक्तिगत जीवन धेरै कोट्याउन चाहिनँ र पनि सोधिहाल्न मन लाग्यो र सोधेँ, तपाईँको बिहे भो? गाउँले परिवेशको मान्छे नडाँटी भन्यो, हजुर भएको छ, एउटी छोरी छ, 8 महिनाकी भई। ऊ मुस्कुरायो। उसको मुस्कानलाई साथ दिँदै मैले फेरि थपेँ, अनि हजुरलाई छोड्न भाउजू आउनु भएन? आउँछु त भन्दै थिए, मैले हिँड्ने बेला गाह्रो मान्ली भनेर भइगयो, तिमीलाई एक्लै फर्कन दुःख हुन्छ, रहर नगर भने। उसले नमुस्कुराइकनै मेरा प्रश्नको जवाफ दियो। उसका आँखाले केही पर हेरे झैँ गरे। उसका आँखामा उसकी सुत्केरी श्रीमती प्रष्ट देखिन्थे। उसलाई सान्त्वना दिँदै मैले भने, आजको जमानामा पनि देश परदेश, सानो काम ठुलो काम भनेर मन सानो गर्नु हुँदैन। आजको संसारमा मानिसहरू आफ्नै देशमा मात्र कहाँ सीमित छन् र? संसार साँगुरो भइसक्यो। रह्यो समयको कुरा, यो पनि बितिहाल्छ, फेरि घर फर्कने दिन आइहाल्छ। अनि त आफ्नै घर आफ्नै जहान। दैव नलागे खुसी फर्कन बेर लाग्दैन दाजु। मेरो कुराले उसले फेरि लामो सास तान्यो। यसपालि भने उसको मुहारमा केही चमक देखियो। सायद सपना उसका पनि सुनौला हुँदा हुन्। केही बेरको लागि दुवैमा मौनता छायो। सायद हामी आफआफ्नै भूत, वर्तमान र भविष्यको तुलना गर्दै थियौँ। गाडीको चर्को हर्नले मौनता भङ्ग गर्यो। ऊ मतिर हेरेर मुस्कुरायो। सायद ऊ अब आफ्नो भोलिसँग केही आशावादी थियो। घरि विगत सम्झँदै त घरि भविष्य कल्पँदै बाटो त काटियो, तर जिन्दगी बसको यात्रा जस्तै सहज कहाँ छ र? छेउको सिटको यात्रुमा भर पर्ने। उसो त जिन्दगीको कल्पनाको डोब नै हराइसक्यो। भविष्य खोज्न हिँडेकी छु। मेरो भविष्य अनुमान गर्ने त्यस्तो प्रष्ट आधार पनि त छैन। अब त्यही काठमाडौँको खाल्डोमा भविष्य खोज्न हिँड्दैछु। म साँच्चीकै गम्भीर हुन्छु। गहभरि आँसु हुन्छ। लुकाउन के लागि भए पनि झ्याल बाहिर हेरे चाहिँ गर्छु। घरि घुमाउरो त घरि उकालो गाडीले लामै बाटो तय गरिसकेछ क्यार। बेला बेलामा निदाउन खोज्दा थोरै कोल्टिएर टाउकोले कुममा स्पर्श गर्नु बाहेक उसले ममाथि कुनै पुरुष स्वभाव देखाएन, जो अन्जान युवतीसँग रात्रि बसमा अक्सर पुरुष मानसिकताले गर्न खोज्छ। म मनमा नै अनुमान गर्छु, नाबालक सन्तान र माया गर्ने श्रीमती छोडेर विदेशिनु अघिका रात एक आपसमा वर्षौं पुग्ने माया साटासाट भए हुँदा हुन्। घरि एक्लोपनको कल्पना गर्दै श्रीमती रुँदी हुन् त घरि चाडबाडमा घर बाहिर हुनुपर्दाको कल्पनामा आफू रुँदा हुन्। सायद हिजोको रात अनिदै बित्यो होला दुवैको, मेरो जस्तै। छोटो यात्रामै पनि बडो आत्मीयताको आभास भयो। बिस्तारै काठमाडौँ नजिकिँदैछ। नपुग्दासम्म त बसिराख्नलाई बस छ। बसभरि मान्छे छन्। बराबर भाडा तिरेपछि सबैको हैसियत बराबर भएको छ। तर काठमाडौँ झर्नासाथ सबैभन्दा बेसहारा म नै हुनेछु। बस पार्कको घेरा बाहिरको परिधि मेरा लागि नयाँ संसार र नयाँ जीवन हुनेछ। जब जब अन्जान सहरमा बेसहारा अनि बिना पैसाको जीवनको कल्पना गर्छु तब कहाली लागेर आउँछ र पनि मनमा नै बाबा पशुपतिनाथको आराधना गर्छु। आफ्नो प्रेम अनि निराजनसँगको भेटको कल्पना र पुकार गर्छु। केही राहत महसुस हुन्छ। कहिले कसो जिन्दगी यति कठोर भइदिन्छ कि मन हारेर नौनी जस्तो कोमल भइदिन्छ। गफको तालमा घन्टौँ बितेको पत्तै भएन। झ्याल बाहिरको दृश्य हेर्दा काठमाडौँ पुगिसकेको आभास भयो। ढोके भाइले छिटफुट यात्रुहरू झार्दै बिदा गर्दै गरे। सँगैका दाजुले पनि आफ्नो सामान मिलाउँदै सोधे, हजुर कहाँ झर्नुहुन्छ कि बस पार्कसम्मै हो? मैले जवाफमा भने, हजुर ओ, म बस पार्कसम्मै हो, उतै नजिक पर्छ। त्यहाँबाट पनि अनन्तै थियो, तर पनि मनमा नै भने, बाबा पशुपतिनाथ तिम्रै शरणमा आउँदैछु है। केही बेरमै कोटेश्वर भन्ने ठाउँ आयो। सँगै बसेका दाजु हात हल्लाउँदै झरे र भने, ल राम्रोसँग पढेर ठुलो मान्छे हुनु है। बदलामा मैले उनलाई पनि आफ्नो ख्याल गर्दै काम गर्नु, भविष्य उज्जवल बनाउनु है भने। त्यसपछि एककोल्टे फर्केर हेरेको के थिएँ, गाडीले गति लिइहाल्यो अनि उनी ओझेल परे। मनमा नै कुरा खेल्यो, अब म पो के गर्नु? गन्तव्य नपुग्दासम्म यो सिटको बास, गन्तव्य पुगेपछि पार्टीमा पनि बास पाइने हो कि होइन? जिन्दगी जिउन निस्केकी म हेर्दै जाउँ जिन्दगी जिउन कतिसम्म गाह्रो हुँदो रहेछ। बनावटी हाँसो हाँसेर आफूमा साहस भर्ने कोसिस गर्छु। दुखी, गरिब र असहायले आश्रय पाएको पशुपतिनाथकै पहिलो दर्शन गरेर यो खाल्डोमा जिउने अदम्य साहस बटुल्ने योजना भयो। काठमाडौँ मेरो लागि पुरै नौलो छ। नजानेको कुरामा घमण्ड गर्नुको केही अर्थ छैन। गाडी चढ्दा मलाई सघाउने भाइलाई खुसुक्क भने, मलाई बस पार्क झर्नासाथ पशुपतिसम्म जाने बस चढाइदिनु ल भनेर। उसले ल ल हुन्छ, ढुक्कले बस्नुहोस् भन्यो।
जेनतेन उसको सहायताले म पशुपतिनाथको गेटसम्म आइपुगेछु। बसबाट झरेर मन्दिरतिरै लागेँ। अब जिन्दगीको यात्रा सुरु भयो, त्यो पनि पैदल, निकै मन्द गतिमा। समाजको ठक्कर र चोटले यो मन्द गति पनि कतै कुनै दिन हराएर जाने त होइन। बडो चिन्तापूर्ण यात्राको आरम्भ भयो। मन्दिर, पेटी, टुँडाल, तीर्थालु अनि आर्यघाट मैले पशुपतिनाथको सेरोफेरो एक एक निहाल्दै हिँडेँ। भोक्कै दर्शन गरे फल पाइन्छ भन्ने हाम्रो मानसिकतालाई खण्डन गर्दै रात दिन भोक्कै मन्दिरका पेटीहरूमा बसेर पशुपतिनाथको दर्शन गर्नेहरू पनि टन्नै रहेछन् त्यहाँ। मलाई मन्दिरसँग पनि केही खास आश रहेन। म मन्दिरभन्दा पनि मन्दिरको आश्रयमा बस्नेहरू निहाल्न थालेँ। असहाय, अपाङ्ग, बुढाबुढी, साधु, सन्त अनि गाँजा चरेसका व्यापारी। मन्दिर पनि सबैले आफआफ्नै अनुकूल प्रयोग गर्दा रहेछन्। आर्यघाटदेखि गुह्येश्वरीसम्म पैदल यात्रा सकेपछि अब काठमाडौँ हेर्न मन लाग्यो। कता जानु, कसरी जानु भयो मलाई। पैदल हिँड्दै अघि आए के बाटोतिर लागेँ। किताबको भरमा काठमाडौँको केही नामहरू सुनेकी थिएँ। अब तिनै नामको सहारामा हिँड्नु पर्यो भन्ने सोचेँ। छेउमै लागेको माइक्रोले रत्नपार्क भन्दै कराउँदै थियो। त्यसमै बसेँ। दुई चार छाक सादा भात खान र एक दुई दिन बस चढ्न पुग्ने पैसा सायद त्यही मेलापातको कमाइले नै पुग्थ्यो होला। तर त्यसपछि चाहिँ जागिर खोज्नुपर्छ। यत्रो ठुलो सहरमा सानोतिनो काम कसो नपाइएला र? कामको भन्दा पनि यो सहरमा मलाई निराजनको खोजी बढी आवश्यक थियो। यदि कसै गरी ऊ भेटियो भने सायद मेरा समस्या सुल्झेलान्। त्यसैले मेरो आँखा कुनै कलेजको ड्रेसमा उभिएको युवक देख्न साथ त्यतै गइहाल्थे। कतै निराजन नै पो हो कि झैँ लाग्थ्यो। हेर्दा हेर्दै माइक्रोले रत्नपार्क भनिहाल्यो। म आफ्नो कपडाको गुटुरो बोकेर ओर्लिएँ। बेरोजगारहरूको गतिलो चौतारी रत्नपार्कमा। कामको भन्दा पनि यो सहरमा मलाई निराजनको खोजी बढी आवश्यक थियो। यदि कसै गरी ऊ भेटियो भने सायद मेरा समस्या सुल्झेलान्। त्यसैले मेरो आँखा कुनै कलेजको ड्रेसमा उभिएको युवक देख्न साथ त्यतै गइहाल्थे। कतै निराजन नै पो हो कि झैँ लाग्थ्यो। हेर्दा हेर्दै माइक्रोले रत्नपार्क भनिहाल्यो। म आफ्नो कपडाको गुटुरो बोकेर ओर्लिएँ। बेरोजगारहरूको गतिलो चौतारी रत्नपार्कमा। काठमाडौँ आउनुका पछाडि सबैका आफ्नै उद्देश्य हुन्छन्। त्यसैमाथि यो रत्नपार्कमा आएर टहलिनेहरू अक्सर बेरोजगार। हुन त देशमै बेरोजगारको बहुल्यता छ। यिनै बेरोजगारहरूको हुलमा पनि स्वरोजगारी सृजना गरेर व्यापार व्यवसाय चलाउँदै आएकाहरू पनि प्रशस्त रहेछन्। पार्क छिर्नु अघि नै जे जति दृश्य आँखामा परे ती सबै सानो छँदा पढेको कवितासँग मेल खाने खालको लागेन। ऊ बेलामा पढे झैँ काठमाडौँ सहर हेर्न लाग्ने रहर भनिहालौँ जस्तो थिएन। अस्तव्यस्त सडक, फोहोरको डङ्गुर, मान्छे मान्छेबीच तछाड मछाड, न सुखमा साथ न दुःखमा सहानुभूति। अहो, विचित्रको हुँदो रहेछ सहर भनेको। त्यसैले होला मनभरि रहर बोकेर सहर छिरेकाहरू रात दिन कहर काटेपछि पुनः गाउँकै डहरहरूमा डोको नाम्लो गर्न राजी हुन्छन् र गाउँ फर्कन्छन्। म बन्दुकबाट निस्केको गोली जस्ती, कि गन्तव्य पुग्छ कि त निशाना चुक्छ। फर्केर पुनः बन्दुकमै बस्ने न मन छ न त मिल्ने अवस्था नै। उमेर पुगेकी छोरी अचानक हराउँदा गाउँमा अक्सर सबैले पहिला हिँडे भन्दा हुन्। या त योसँग गैरे भन्ने निक्वल भएन भने जिन्दगीसँग हारी र मरी भन्दा हुन्। दुनियाँ के भन्छ के भन्दैन त्यसैमा अल्झियो भने यात्रा अघि बढ्दैन। हरेक छालहरूसँग डराउँदै अघि बढ्न छोडेको भए कोलम्बस अमेरिका जस्तो देशको जन्मदाता हुने थिएनन्। अन्जान सहरमा सङ्घर्ष गर्न डराएर बस नचढेका भए रामकृष्ण ढकाल एक सफल गायक नै हुँदैनथिए होलान्। वर्तमानमा गर्व गरिहाल्न लायक केही नभए पनि सुन्दर भविष्यको कल्पना मेरो पनि थियो, तर सपना पूरा हुने नहुने भविष्यकै गर्वमै कतै छ। घरि उत्साह त घरि उदासीनता मनभरि बोकेर मान्छेहरूकै हुलमा हुल्लिँदै रत्नपार्कको रौनक हेर्न मन लाग्यो। समूह समूहमा थुप्रिएका जमात अनि जादु, सर्कस र मुकुन्देका भाषण बेरोजगार भुल्ने उपाय रहेछन् यस पार्कभित्र।
बेलायतमा कहलाएका वक्ताहरूको कुनो जस्तै रुख चढी भाषण गर्ने मुकुन्देले पनि थुप्रै जमातलाई आफ्नो भाषणले भुलाउँदै थियो। केही बेर म पनि मुखदर्शक बने। समाज, धर्म र राजनीतिमा धारा प्रवाह बोलिराख्ने मुकुन्दे घरि दार्शनिक झैँ लाग्यो त घरि विक्षिप्त झैँ। यो सपनाको सहर काठमाडौँले कतिलाई रातारात सितारा बनाएको छ त कतिलाई रातारात शीतमुनिको बास। म सितारा हुन्छु वा रात दिन शीतमुनि नै, यो त भाग्य लेख्ने विधातालाई नै थाहा होला। तर पनि दुई मुठी सास रहुन्जेल सङ्घर्ष गर्ने मेरो प्रण कायम नै रहनेछ। यताउता टहलिएर एउटा कुनामा थचक्क बसेँ। हिमाल, पहाड, तराई सबै ठाउँका लवज र वेशभूषा सुन्न र देख्न पाइयो। मासु चिउरा बुढियामादेखि पानी बदाम बेच्ने युवतीसम्म सबैको नाङ्लो पसल यत्र तत्र छन्। नयाँ मानिसको प्रवेशसँगै युवतीहरू बदाम र पानी सोध्न आइहाल्ने। तर मेरो बसाइँ र हाउभाउ हेरेर होला एउटा बहिनीले नजिकै हुनेहरूलाई सोध्दै हिँडिन्, तर मलाई बदाम खाने भनेर सोध्न सकिनन्। उसै पनि मसँग यसरी फुलमास गर्ने पैसा पनि त थिएन। गोजी खाली भए पनि पेट खाली राखिराख्न कहाँ सकिन्छ र? भोकले मलाई पनि घचघच्याइसकेको छ। महँगा होटल छिरेर खान त हामी जस्ता फुटपाथको तकदिरमा हुनु पनि त पर्यो। नचिनेको नचाखेको परिकार भन्दा बारीमा देख्दै खाँदै हुर्काउँदै गरेको काँक्रोतिर आँखा गए। बुढी आमाको काँक्रो पसलतिर सोझिएँ। दुई चेरा काँक्रो र एक पोको चाउचाउ लिएर फेरि सोही कुनामा बसेर मुकारेँ। बुढी आमा काँक्रोमा पानी छम्कँदै बेला बेलामा मतिर पलाक पुलुक हेर्थिन्। म भने जोतेर ल्याएका गोरुले ढुटोमा मुख गाडे झैँ चाउचाउ र काँक्रोमै भुलेँ। हर नयाँ आगन्तुकहरूलाई बदाम र पानी बेच्दै गरेका युवतीहरू बेला बेला युवाहरूलाई जिस्काइदिन्थे। युवतीहरू बिना प्रतिक्रिया झुन्ड झुन्ड छरिएको जमातसँगै उसै गरी बदाम र पानी खाने कि भन्दै उमेर अनुसारको साइनो लगाउँदै बोल्थे। बिस्तारै सूर्य मलिनो हुँदै गयो। अब दिन थाकेर रातलाई बोलाउँदैछ। बासको ठेगान हुनेहरू गन्तव्य जाने सुरसारमा छन्। केही युवतीहरू अझै युवा जमातहरूसँग बातचितमै व्यस्त छन्। यो सहर हो, यहाँ हरेक चिज बिक्छ भन्ने अनुमान उनीहरूका बातचितबाट प्रष्ट हुन्छ। दिउँसोभरि पानी बेच्नेहरूमध्ये कोही अब जवानी बेच्ने सुरसारमा छन्। म केही दकस माने झैँ गरी केही पर सरेँ। काँक्रो बेच्न बसेकी आमा अझै पनि मतिर पलाक पुलुक हेर्दै बचेको काँक्रो डोकोमा भारी हाल्दैछिन्। अब यहीँ बसिराख्नु असजिलो लाग्यो मलाई। बुढी आमा भारी बोकेर निस्किन्। अब केही युवा युवतीका जमात बाहेक बाँकी सबैले पार्क छोडिसकेका छन्। बुढी आमा केही पर पुगेर पनि मतिर हेरेर बाटो लागिन्। म पनि उज्यालो खोज्दै बाटो लागेँ। तर जाने कहाँ? मेरा लागि बले जस्तो कुनै बत्ती लागेन। म बाटै बाटो हिँडिरहेँ उज्यालोको सहारामा। बाटाको पेटीपट्टि हिँडेर म रानी पोखरी, दरबार हाई स्कुल, वीर अस्पताल हुँदै धरहराको फेदसम्म आइपुगेछु। केही बेर फेदमै बसेर धरहरा निहालेँ। ओहो, यति माथिबाट पो कुदेका रहेछन् जङ्गबहादुर राणा। साँच्चीकै दह्रो मुटुका रहेछन्। केही पर झिलिमिली उज्यालो बनाइरहेका होटलहरू, गाडीको बाक्लो आवत जावत हेरेर काठमाडौँ केही मनमोहक देखियो। अनि धरहरा मुनिको पेटीमा बसेर रेडियो नेपालमा अक्सर बज्ने गरेको गीत मनमा नै गुनगुनाए। रातो रानी फुले झैँ साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर। बत्तीको उज्यालो र मान्छेको बाक्लो चहल पहलले डर त हरायो, तर भोक हराएन। भोकले पेट बटार्न थाल्यो। डाइना मकै नचपाएसम्म धार्जे नहुने पेट, जाबो एक चिरो काँक्रो र चाउचाउमा किन मान्थ्यो? आफ्नै पेटले समेत मान्छेको आफ्नो परिस्थिति बुझिदिन्न। गरिबी र दिनहीनहरूलाई पनि उत्तिकै भोकले सताउँछ जति महँगा होटलमा आधा खाँदै आधा छोड्दै हिँड्नेहरूलाई लाग्छ। यही पेटले त मान्छेलाई बेइमान र बदमाससम्म बनाउँछ। मलाई भने कमजोर र शिथिल बनाउला चाहिँ गर्यो। केही गर्नका लागि बाँच्नुपर्छ अनि बाँच्नका लागि खानुपर्छ। गोजीमा दुई चार पैसा छौन्जेल किन भोकभोकै बस्नु?
मानिसहरू हुने खाने परिवारकै पनि युरोप अमेरिका छिरेर डलरको लोभमा भाँडा माझ्छन् भने म पनि रुपैयाँको अभावमा कुनै होटलमा भाँडा माझौँला। गरी खान के को लाज? आज पेटभरि खान पुग्ने पैसा छँदैछ। म खानाको जोहोमा सस्ता सडक होटलको खोजीमा निस्केँ। सरदारको ढाबामा सुक्खा रोटी र तरकारी खाएपछि भने 8-10 घण्टाको लागि पेटको पिरलो हरायो। अब यो निष्पट रात कसरी काट्नु? जहाँ जहाँ उज्यालो त्यतै त्यतै केही बेर भुल्दै समय काटेँ। मसँग लुटिनका लागि यौवन बाहेक सुन पैसा खासै छैन। चोरसँग खासै डर छैन र यौवन त्यति सजिलै लुटिहाल्न मिल्दैन। त्यसैले मनमा खासै त्रास रहेन। र पनि कतिन्जेल हिँड्नु यो सुनसान रातमा? टुक्रुक्क भए पनि कतै बस्न पाए पनि हुन्थ्यो भन्ने भयो। म वीर अस्पतालतिर छिरेँ। एक आध घण्टाका दरले प्रत्येक तला क्याबिन चहार्दै त्यतै बेन्च ओगट्दै बिरामी कुरुवा झैँ रात फालेँ। त्यहाँ मृत्युको मुखमा परेर छटपटाउँदै गरेकाहरूलाई हेर्दैमा आफ्नो दुःख बिर्सिएँ। मिरमिरे उज्यालोसँगै ड्युटीका नर्सहरू फेरिए। अस्पतालमा केही चहल पहल सुरु भयो। अब त खुल्ला आकाशमुनि नै पनि खासै डर भएन। दिनदहाडै कसले पो के गर्ला र म जस्तै जुत्री झाम्रे पाखेलाई। केही बेर बाटोमै टहलिँदै उज्यालोसँगै फेरि पार्क छिरौँला, भिड हेरेर दिन फालुला, तर फेरि अर्को रात नपर्दै बासको जोहो गर्न पाए हुने। राम्रोसँग नसुतेको पनि 3 दिन हुन आँटिसक्यो। मनभरि यस्तै रहर बोकेर अनिदो आँखाले दुनियाँ निहाल्दै बाटो लागेँ। आकाशमा घाम जति जति माथि सर्दै गयो, रत्न पार्कमा मान्छेहरूको जमात बढ्दै गयो। केही बेरमै हिजोकै अनुहार पनि बाक्लै देखिए। अधिकांश पुराना अनुहारहरू बेच्न बसेका मध्येबाटै थिए। किन्नेहरू अक्सर नयाँ अनुहार नै देखिए। देशका हरेक कुना काप्चाबाट दैनिक हजारौं नयाँ अनुहारहरू काठमाडौँ भित्रिन्छन्। कोही जागिरको खोजीमा, कोही अवसरको खोजीमा त कोही खाडीका बिजाको खोजीमा भने म जस्ता कतिपय एक नयाँ सुरुवातको खोजीमा। यहाँ आउनुको पछाडि सबैका आफआफ्नै योजना र उद्देश्य हुन्छन्। फिलहाल यस पार्कमा म न त बेच्न बसेकी न त किनमेल गर्न नै। म त बस बस्नकै लागि यहाँ बस्दैछु। केही बेरमै पल्लो कुनामा हिजोकी काँक्रो बेच्ने आमा पनि आइन्। फर्कँदा लगभग रित्तो देखिएको डोको अलि गरुङ्गो गरी बिसाइन्। दिनभरि बेच्न पुग्ने हालेर आएकी हुँदै हुन्। डोको बिसाएर प्लास्टिक बिछ्याउँदै नाङ्लो पसल थाप्दै गर्दा उनका आँखा मतिर परे। म भने केही परबाट उनीतिरै निहालिरहेकी थिएँ। किन किन हिजैदेखि म पनि उनीप्रति अलि केन्द्रित थिएँ, जसरी उनले मलाई बेला बेलामा निहाल्थिन्। उनको र मेरो नाता थियो त बस काँक्रो बेचेको साइनो, गोरु बेचेको साइनो भने जस्तो। काँक्रोको चाङ मिलाइसकेपछि उनले मतिर हेर्दै हातले इसारा गरिन्। म यताउता पल्याक पुलुक्क हेरेँ। उनले फेरि डाकेको इसारा गरिन्। म केही सङ्कोच र दकस मान्दै उनैतिर लागेँ। तिमी हिजैदेखि यहीँ छौ? आमाले प्रश्न गरिन्। एकछिन म नाजवाफ भएँ। आमाले फेरि सोधिन्, अनि काठमाडौँ किन आएकी? कि कसैले झुक्क्याएर यहाँसम्म ल्याइ पुर्याए? अन्जान मतलबी सहरमा मेरो यत्तिको चासो गर्ने कुनै भेटिएला र? मनको भारी बिसाउने गतिलो चौतारी र बहाना भेटिए चाहिँ लाग्यो मलाई। आमाका सामु मैले सबै मनका बह पोखेँ, सिवाय मेरो र निराजनको प्रेम कथा। मेरो कहानीले आमा गम्भीर भइन्। लाग्यो मैले मेरो कथा नभएर उनकै कथा पो सुनाएछु क्यार। मैले घर छोड्नु र काठमाडौँसम्म आउनुको कथा सुनाएपछि आमाले लामो सास फेरिन्। केही पर फुटपाथमै चिया बनाउँदै गरेकी अर्की आन्टीलाई 2 कप चिया ल्याइदिन इसारा गरिन्। उनले थैलीका केही खुजुरा पैसा प्लास्टिक मुनि घुसार्दै घरबाटै पिसी ल्याएको खुर्सानीको पोको पनि काँक्रोको चाङ नजिकै मिलाइन्। चिया आइपुग्यो। आमाले एउटा चिया मतिर देखाउँदै फेरि सोधिन्, हिजो बेलुका के खायौ? भोक लाग्यो होला, जाऊ ऊ त्यहाँबाट 2वटा पाउरोटी लिएर आऊ भन्दै रु 10को नोट तेसारिन्। पर्दैन आमा, मसँग छ भन्दै पाउरोटी लिन लम्के। सुखले मानिसलाई बैरी बनाउँछ, बैरभाव जगाउँछ, तर दुःखले एकअर्काको नजिक बनाउँछ, जोड्छ।
त्यसैले होला कसैले ठुलै कुरा भने, दुखीको घरमा मात्र तेरो बास हुने भए हे ईश्वर दया राखी अब मलाई दुःख दे। हरेक अन्त्य एक नयाँ सुरुवात हो। मेरो लागि घरायसी जीवन, बाबुआमाको माया, दाजुभाइको साथ अन्त्य हुनुसँगै एउटा सहयोगी आमा फेला परिन्। चिया र पाउरोटीसँगै उनका कथा सुरु भए। सन्तान नभएका कारण श्रीमानले अर्को बिहे गरेका र बिस्तारै हेला हुँदै अपमानित भएर बस्नुभन्दा एक्लै दुःख जिलो गरेर पेट पाल्छु भनेर धादिङबाट काठमाडौँ उक्लेकी उनको कथाले मेरो आँखाभरि आँसु टिलपिल गरायो। घाम छिप्पी नसकेकाले होला काँक्रो खानेको खासै माचो थिएन। हामीले थुप्रो बेर एकअर्काका दुःख साटासाट गर्यौँ। आमाले मलाई आफूसँग बस्न आग्रह गरिन्। के खोज्छस् कानो आँखो भने चाहिँ भयो मलाई। मेरो सबैभन्दा ठूलो समस्या समाधान भयो। बस्ने छतको व्यवस्थासँगै रोजीरोटीको प्रबन्ध गर्ने मेसो पनि देखेँ। यसरी अचानक हराएकी सन्तान भेटे झैँ गरी एक अन्जान आमाले शरण दिएपछि मेरो कथामा अनायास मोड आयो। गरी खान सक्ने आँट हुने हो भने काठमाडौँ आफैमा एक अवसर हो। मैले सो अवसर दुई चार रात सडक पेटीमा नसुती पाएँ। अर्काको जुठोले छाक नटारी पाएँ। हर दिन जुठो पिरो खाएर पेटीकै बास वर्षौँ बस्दा पनि काठमाडौँमा आफ्नो निजी बास भनेर बस्न नपाउने हजारौँ छन्। बिना योजना जन्मेका सन्तानभन्दा रहरले अपनाइएका अनाथहरूले माया पाउँछन्। सायद मेरो जीवनमा पनि त्यो प्यार फेरि फर्केर आयो। दिनचर्यासँगै फेरि रात पर्न आँट्यो। आमाले काँक्रोको डोको पनि आफै बोकिन्। मैले बोक्छु भन्दा पनि मानिनन्। अनि उनी अघि अघि र म पछि पछि बाटो लागेँ। अब केही सुरुवात भो त केही सधैँका लागि अन्त्य। हुर्केकी छोरी यसैले लग्यो भन्ने नखुलेपछि घरकाले सायद मरी भनेर माया मारे होलान्। हुन त मैले पनि बिना खबर घर छोडेर हिँडेकी। खेर जे होस्, शिर लुकाउने छत दिएकोमा ती आमा अनि ईश्वर दुवैलाई धन्यवाद दिएँ। फराकिलो मन भएकी नारीसँग साँगुरो कोठामा सँगै बस्ने गरेपछि मैले धेरै कुराका बारेमा जान्ने र सुन्ने पाएँ, जान्न र सुन्न पाएँ। अब काँक्रोसँगै हामीले मकै, पानी, बदाम र खाजाले पार्कमा ठुलै ठाउँ ओगटेर बेच्न थाल्यौँ। हरिया काँक्रा र मकैसँगै रसिला ओठ अनि भरिला छातीले हो कि बिस्तारै बिक्री बढ्न थाल्यो। दुईजना मात्रको परिवार भए पनि हरेक चाडबाड र अवसर हामी दुई आमा छोरीले सँगै रमाएर बितायौँ। आमाका अर्ती उपदेश र सल्लाह बमोजिम एकपटक जन्म दिने आमालाई फोन गर्ने निष्कर्षमा पुगेँ म। उनले जस्तै भए पनि आमाको मन न हो आत्तिन्छ भनिन्। मलाई पनि हो झैँ लाग्यो। कसो कसो गाउँको पिसिएको फोन नम्बर पत्ता लगाई आमालाई भोलिपल्ट खुसुक्क बोलाइदिन आग्रह गरेँ। भोलिपल्ट भनेकै समयमा आमा आइन्। फोनमा बोलेको सुन्ने बित्तिकै रोइन्। मेरो पनि मन थामिएन। दुवैको एकैछिन रुवाबासी चल्यो। केही बेरपछि दुवै सम्हालिँदै बातचित भयो। सानो भाइलाई स्कुलमै चक्कर आउने लड्ने खालको नौलो बिरामीले छोएको रहेछ। दुई तीन पटक नजिकैको मेडिकलमा उपचार गर्दा पनि नभएपछि बाले उपचारका लागि भारतमा लगेका रहेछन्। उपचारकै सिलसिलामा एउटा भैँसी पनि बेचेछन्। बिमारी अझै 20को 19 भएको छैन रे। मन साह्रै आत्तिएर आयो। उत्तिखेरै भाइ भेट्न जाउँ झैँ लाग्यो। मन दह्रो पारेँ। आमा रोलिन् भनेर आँखाबाट आँसुका धारा खसाले पनि आवाज रुन्चे पारिन। माया भन्दा पनि उपचारका लागि पैसाको जरुरी हुन्छ। जेनतेन केही जम्मा गर्न सके भने छिट्टै पठाउँला भन्दै मनमा नै योजना गरेँ। मेरा बारेमा केही चिन्ता नलिनु, छिट्टै थोरै पैसा जम्मा गरेर घर आउँछु भाइलाई भेट्न भनेर आमालाई सम्झाउँदै फोनबाट बिदा भएँ। फोन राखेर एकान्तमा बसेर निकै बेर रोएँ। मन हलुङ्गो होला भनेर, तर उस्तै भयो। हर दिन मकैका घोगा र काँक्राका चिरासँग भाइको शीघ्र स्वास्थ्य लाभको कामना गरिरहेँ। भनिन्छ, समस्या बाजा बजाएर आउँदैन। सायद मेरो जिन्दगीमा पनि एकपछि अर्को समस्याका उकाला पहाडहरू थाहै नपाई बाटाका अघि कैयौँ देखा पर्ने क्रम जारी नै छ। सङ्घर्षका कथा सबैका आफआफ्नै हुन्छन्, तर मलाई भने मेरो समस्या अलिक पीडाभरी लाग्छ। हुन त आफ्नो सिङको भारी सबैका हुन्छन्। दुई चार पैसा अलिक बेसी जोड्न सकिन्छ कि भनी म बुढी आमालाई एउटा कुनामा छातामुनि बसाउँदै आफू पार्कका कुना कुनासम्म मकै, पानी, बदाम र काँक्रा लाँदै बेच्दै गर्न लागेँ।
रोजगार बेरोजगार, साना ठुला, धनी गरिब सबै आफ्नो समय र अनुकूलता हेरेर पार्क बेला बेलामा छिरेकै हुन्थे। तर अक्सर अनुहारहरू हरदिन नयाँ नै देखिन्थे भने केही पुरानै पनि हुन्थे। पैसाको जोडजम गर्न पाए भाइको उपचारमा केही सहयोग हुने थियो र भाइ पुनः पहिले जस्तै तन्दुरुस्त हुन्थ्यो भन्ने मात्रै छ मलाई। म बदाम र पानी बोकेर एक हुल युवाको जमातमा पुगेँ। मैले बदाम राखु कि भनेर नसोध्दै त्यही समूह झट्ट हेर्दा पहिलो पटक काठमाडौँ आए जस्ता दुई तीन युवक पनि सँगै थिए। तर त्यो मसँग सवाल गर्ने र एकजना अर्को चाहिँ काठमाडौँको हावाले राम्रै भेटिएको थियो पहिरन र हाउभाउ। त्यो समूहको एकजनाले अलिक उत्ताउलो पारामा सोधिहाल्यो, कतिमा दिन्छौ? मैले उसको प्रश्नको आशय बुझेरै पनि बदामको दाम भने। मानाको 20 रुपैयाँ दाजु। ए, मानाले भरेर पो, म त मुठीले नापेर हो कि भन्ठानेको त। बाँकी सबै गललल्ला हाँसे। आफ्ना छोरी बहिनीका लागि ज्यानको बाजी लगाइदिने पुरुषहरू अर्काकी छोरीसँग कति सजिलै जिउको मूल्य सोध्छन् है। अचम्म छ हाम्रो समाज। सडकको पेटीमा बसेर नाङ्लो पसल गर्नेहरूलाई चोर बेइमान देख्छन्, डालामा बदाम बेच्नेलाई चरित्रहीन देख्छन्। उसका कपडाको ब्रान्ड हेरेर उसका मानसिकता र बौद्धिकताको आकलन गर्छन्। गरिबका आफ्नै बाध्यता छन्, अपमान सहेर पनि जीविका त चलाउनै पर्यो, मनमा नै सम्झे। त्यत्तिकैमा चिया बेच्ने आन्टीकी छोरी दगुर्दै आइन्। सोचे खुजुरा पैसा लिनको लागि होला, किनकि दिउँसो हामी अक्सर खाजा खाँदा र खुजुरा पैसाको लेनदेनका सिलसिलामा भेट्थ्यौँ, नत्र आफआफ्नै सुर। बहिनीले आत्तिँदै भनी, आमा पेट दुखो भनेर फत्राक फत्राक पर्नु भएको छ दिदी, जाउँ न। आमालाई अस्पताल लैजानु पर्ला जस्तो छ। मेरो जिउ चिसो भयो, खुट्टा काम्न थाले। एक दुई ठाउँमा बदामको पैसा लिनै छोडेर म आमा भएतिर दगुरेँ। आमा पीडाले छटपटाउँदै हुनुहुन्थ्यो। हत्तपत्त टेम्पूमा हालेर अस्पताल लगिहालेँ। त्यहीँ बोलाउन गएकी बहिनीलाई काँक्राको पसारो मिलाएर छोपिदिनु, भरे लिन आउला भनी छोडेँ। अब दैनिकी झन् जटिल भयो। दिनभरि रत्नपार्कको रमिता अनि राति हस्पिटलको बास। निकै व्यस्त भनौँ वा अस्तव्यस्त, साह्रै गाह्रो भो। यो जाबो काँक्रो र बदाम डालामा बोकेर हिँड्नेलाई कसले ऋण पत्याओस्? पत्याइहाले पनि तिर्नु कसरी? बिना पैसा जिन्दगी उधारो छ, खाता जहिले पनि बन्द हुन सक्छ। अस्पताल सरकारी भए पनि दबाई उस्तै महँगो। चाइनाले जसरी गरिबका लागि सस्तो सामान बनायो, त्यस्तै गरी गरिबका लागि भनेर सस्तो दबाई किन बनाएन? हामी गरिब पनि बिमारी हुँदा धनीले जस्तै महँगो दबाई कसरी खानु? ईश्वरले पनि गरिबलाई बरु निरोगी र छोटो आयु देऊन्, रोगी र लामो उमेर भन्दा। जिन्दगीमा पैसाको महत्व र जरुरत बल्ल नजिकबाट निहाले। डोकोमा बोकेर ल्याएका काँक्रा दिनभरिको घाम खाएर 5 रुपैयाँ चिरा बेच्दा महँगो भएन, दुईवटा देऊ भनेर चर्को डाको गर्नेले औषधि पसल गर्दो रहेछ। मैले पनि के साह्रो महँगो हो दाजु यो दबाई, पैसा अलिक मिलाइदिनु न भन्दा यो दबाई हो बहिनी, तिम्रो बारीको मकै काँक्रा होइन भनेर मुखभरिको जवाफ लगायो। संसार यस्तै छ, अर्कैको मात्र सित्तैमा खोज्छ मान्छे। लगभग महिना दिन जति हस्पिटलको बास भएपछि अस्पतालले डिस्चार्ज दियो। आमाको ज्यान त बच्यो, तर पहिले चाहिँ डोको बोकेर व्यापार गर्न सायद सक्नुहुन्न होला। बिना आमाको रत्नपार्क शून्य शून्य लाग्न थाल्यो मलाई। पातको साँगुमा चलेको दैनिकीमा मेरो प्रेम, मेरो यौवन कता हरायो हरायो। हरेक स्कुले युवा युवती देख्दा स्कुले जीवन याद आउँछ। हरेक कलेजका युनिफर्ममा सजिएका युवाहरूको जमातमा यतिका समय रत्नपार्कमा रमिता हुँदा कहिल्यै देखिन निराजनलाई। कतै ऊ देश बाहिर गइसकेको पनि हुन सक्छ भन्ने मनमा नै लाग्यो। आमाको औषधि मूलोमै जम्मा भएको रकम सबै सकियो। उता भाइको उपचार अझै जस्ताको तस्तै। बाले सँगै क्वार्टरमा राखेर दबाई चलाउँदैछन् रे भन्ने खबर गाउँको पिसिओबाटै थाहा पाएँ। चार पैसा सँगाल्न सकिएन, के मुख लिएर घर जानु, त्यो पनि बिरामी आमा छोडेर। मलाई केही बढी नै पैसाको जरुरत पर्यो। काँक्रो र मकै बेचेर सिटामोलसम्म त पुग्दो रहेछ।
तर अस्पताल गएर सुत्न अलिक बढी नै कमाउनु पर्दो रहेछ, जसको अभाव अचेल हरपल खड्किन्छ। मैले रत्नपार्कको विकल्प खोज्न थालेँ। कहाँ काम गरौँ, कसरी पैसा जोडजम पार्नु भन्ने मात्र भयो। त्यस्तैमा हाम्रै कोठापारीकी दिदीलाई सम्झेँ। निकै हाइफाई जीवनशैली, सजिलो काम। मलाई पनि बारकी वेटर हुन मन लाग्यो र साँझ उनलाई भेट्ने निदो गरेँ। तिनै दिदीको सहारामा मैले ठमेलका बार देखेँ। करिब 3-4वटा बार चालेपछि मलाई म्यानेजरको कुरा मन पर्यो अनि चौथोमै जोइन गर्ने सोच गरेँ। यसरी सपनाको नामबाट सुरु भयो मेरो बार लाइफ। अनि भन्न थाले मान्छेहरू सपना द बारवाली। एग्रिमेन्टकै दिन दिएका पैसाले मैले केही राम्रा कपडा किने, वर्षौँपछि मेकअप गरेँ। ग्राहकका आँखामा खुसी देख्न आफ्ना ओठमा मुस्कान बोकेर मान्छे सामु होटेलको मेनु लिएर उभिन थालेँ। बिस्तारै सबै कुरा दैनिकी बन्दै गए। खुल्ला रत्न पार्कमै पनि हेपिनु परेकै हो। यहाँ कसैले प्याच्च केही भनिहाले पनि नसाको झोकमा मुख छाड्यो भनी चित्त बुझाउने बाटो छ। 5 रुपैयाँमा एक चिरो काँक्रा बेचेर भुलेकी म यहाँ त एक प्लेट काँक्रा टेबलसम्म ल्याइदिएकै पनि 500सम्म बक्सिस पाएकी छु। यहाँको माहौल हेर्दा लाग्छ पैसा कमाउन केही गाह्रो छैन, तर पैसा नहुँदा केसम्म हुन्छ त्यो मलाई राम्रोसँग थाहा भइसकेको छ। जति सक्दो धेरै पैसा जोडजाम गर्नु छ। उता भाइ त यता कर्म दिने आमा, दुवैलाई तन्दुरुस्त बनाउने मन छ। सडक कुरेर बसेकी मैले सहर कस्तो हुन्छ यहाँ आएपछि छर्लङ्ग देखेँ। वर्दीधारी पुलिसदेखि ब्रिटिस लाउरेकी स्वास्नीसम्म सबै नसामा मातेको देखेकी छु। गरिबलाई चरित्रहीन देख्ने समाजमै धनीमानी भनिएकाहरूको नाङ्गो चरित्र पनि यिनै आँखाले देखेँ, यिनै कानले सुने। समयसँगै मैले पनि हैसियत फेरेँ। झट्ट हेर्दा हुने खाने जस्तै देखिने म पनि भएँ। अर्काको जुठो खाएर पेट पाल्नुभन्दा अर्काका जुठा भाँडा माझेरै भए पनि आफ्नै चुलोमा आगो बाल्न पाउँदा मन अर्कै हुन्छ। भन्नेहरूले जेसुकै भनुन्, मैले शरीर बेचेकी छैन। उसो त शरीरको मोल दिन्छु भन्नेहरू पनि प्रशस्तै भेटिए बारका दिनहरूमा। चाडबाड हेरेर बारको रमझमका दिन 10-15 मिनेट नाचिदिनु मात्र पर्छ, महिना दिन खान पुग्ने कमाइ हुन्छ। अर्कैका खुसीमा नाच्दै र हाँस्दै वर्षौं बितेको थाहै भएन। आज फेरि क्रिसमसको नाम पारेर बारमा ठुलै रमझम छ। टेबल हेरेर कहाँ कसलाई खटाउने भन्ने मेरै जिम्मामा छ अचेल। उसो त बार मेरै पौरखमा चलेको छ भन्दा पनि फरक पर्दैन। घर गाउँको खबर नपाएको पनि वर्षौं भयो। मन उदास उदास छ। आजको क्रिसमस इभ सकेर भरे घरतिरको पिसियोमा कल गर्नु छ। आजको क्रिसमसको रौनक। अक्सर मान्छेहरू बार छिर्छन् पैसा लुटाउन वा भनौँ लुटेको कमाई उडाउन। पैसा हावामा उड्छन् आज। कतिका कम्मर र छातीमा कतिले पैसाका फुल सिउरिदिने हुन् जुवाडेहरूले। यो त भरे कपडा टकटकाउँदा मात्रै हिसाब हुन्छ। सबैलाई अराई सिकाई आज केही भव्य पार्नु छ बार। म बेलैमा निस्केँ। म नपुग्दै बार झकिझकाउ सजिएको थियो। जसको गोजी गरुङ्गो र ठूला नोटले भरिएको छ उसैको रोजाइका गीत बज्छन् अनि उसकै रोजाइका मान्छे नाच्छन्। पैसावालको बडो कदर छ बारभित्र पनि। सबै चिटिक्क परेर तमतयार छन्। बारमा थुप्रै खाले युवतीहरू पनि छन्, बम्बईबाट फर्केकादेखि युरोपका पिआरधारीसम्मै। कोही बिक्न तयार छन् त कोही रोजेर किन्न आएका छन्। बुढाले घरबाट निकालेकादेखि बुढा घर बाहिर भएकासम्म सबै नाच्छन् आज। अहो, युवतीहरूका पनि नौला सौख। मन परेका पुरुष ग्राहक देखे भने एक रातको मूल्य दिन्छु भन्नेहरू पनि आइदिन्छन् बारमा, अनि एक रातको पुरुष किनेर जान्छन्। सुरु सुरुमा म पनि बडो अचम्म मानी हेर्थेँ। अचेल त दैनिकी भइसक्यो। बिस्तारै सबै टेबल भरिए। मैले गर्ल र ग्राहकका तालमेल अवलोकन गर्दै अहराउँदै सिकाउँदै बसे पुग्छ। अचेल पुरानी भइसकेँ। मेनु बोकेर टेबल धाइराख्नु पर्दैन। उस्तै जिद्दी ग्राहक परे मै गएर हजुर तपाईँ भन्नुपर्छ। निकै मपाई गर्ने पनि हुन्छन्। सिसाले बारेका मञ्चमा डिजे घन्किँदैछ। पालै पालो युवती फेर्दै नाच्दै गर्छन्। काउन्टरमा धेरै नै जम्मा भए भोलि सबैको हिस्सा लाग्छ। म सबैलाई उसै गरी हटाउँछु। यस्तैमा एउटी बहिनी अलिक झिझो मानेको अनुहार लिएर गुनासो गर्न आइन्।
दिदी, त्यो 7 नम्बर टेबलमा बस्नेहरूले तिम्रो बारको खास मान्छे पठाइदेऊ, तिमी अलि सिकारु रहेछौ, हाम्रो भाषा नबुझ्ने भने। मैले बहिनीलाई उनीहरूको हाउभाउ सोधेँ। उसले जाने जति भने, एउटा नेपालको सरकारी इन्जिनियर हो रे, अर्को लन्डन पढेर छुट्टीमा आएको, बडो बेसरम छन् दिदी, हात र मुख दुवै उसै गरी चलाउँछन् मन परी, उसले भने। वर्षौं यस्तैहरूका भिडमा बिताइसकेकी मलाई मान्छे हेरेर व्यवहार गर्न आउँछ। म जान्छु, तिमी त्यो टेबल हेर भनेर म 7 नम्बर टेबलतिर लागेँ। जम्मा दुईजना युवक, त्यो पनि एक कोल्टे परेर फोनमा कतै के के भन्दै थियो अनि अर्को देब्रे हातमा बियरको ग्लास अनि दाहिने हातमा चुरोटको धुवाँ पत्ताउँदै नाच्दै गरेकी युवतीका शरीरभरि आँखा दौडाउँदै थियो। उसको चुरोटमा खरानीको काइलो लामै भइसकेको थियो, सायद सल्कायो तर तान्न बिर्सेको छ। म गाजर र काँक्रोको फ्री सलादको चारो हालेर रक्सीको बिल बढाउने उद्देश्यले उसका अघि देखा परेँ। May I have the pleasure of serving you sir? मैले नम्र भएर सोधेँ। फोनमा बोल्दै गरेको मान्छे केही कोल्टे फर्किएकाले अनुहार प्रष्ट देखिएन। त्यही नाच हेर्न मग्न भएकोले भन्यो, तिमी पनि लिने भए एक प्याक मगाऊ तिनैजनालाई। सायद उसैले सपना भन्ने मै हो भनेर बुझ्यो कि सजिलै यसो भन्यो। बारको बिल बढाउन कहिले कसो ग्राहक हेरेर एक दुई प्याक खाइ पनि दिनुपर्छ। म फर्केर फुल बोतल नै लिएर आएँ। सकेको खानुस्, बचेको यहीँ राखिदिनुस्, हिसाब हेरेर गरौँला भनेर लग्यो भने बोतल रित्तिन्छ। अक्सर बारमा व्यापार यसै गरी हुन्छ। मैले 3 प्यालामा रक्सी भरेँ, आफ्नोमा चाहिँ थोरै मात्र। सँगै ग्लास उचालेर ठोकी मात्र दिनुपर्छ। एक अर्डर अझ बढ्छ। म सकभर उनीहरूलाई मात्र खुवाउने सुरमा छु। प्याला भरिएपछि उसले साथीलाई कोट्यायो अनि मलाई पनि खान इसारा गर्यो। तिनैवटा प्याला उठे, ठोकिए। मैले पनि मेरी क्रिसमस भनिदिएँ अनि खाए चाहिँ गरेँ। अब खालान् नि भनेर ह्याभ प्लेजर सर भनेर हिँड्न मात्र के आँटेकी थिएँ, उसले मेरा नाडी समाएर तान्दै भन्यो, बिना तिमी कसरी प्लेजर हुन्छ babe, have a seat on my lap. म हुत्तिएर अर्को फोनमा बोल्दै गरेको युवकको छातीमा अडिन पुगेँ। म सरी भन्दै छल्किएको बियर परेको उसको कोट पुछ्न मात्र के आँटेकी थिएँ, उसले पुलुक्क मेरो अनुहारमा हेऱ्यो अनि मेरै खास नामबाट पुकार्यो, सकुन तिमी भन्दै। 12 वर्ष अगाडि मकेबारीमा बस्दा जसै गरी म एक्कासी चिसी भएँ। ऊ मेरै हराएको निराजन थियो। यतिका वर्ष बेलायततिर पढेर नेपाल फर्केको रे। ऊ हेरेको हेरै भो, म निन्द्रामा छु चाहिँ लाग्यो। मलाई एकछिन पनि त्यहाँ बस्न मन लागेन। म हतार हतार फर्केर अघिकी बहिनीलाई नै, त्यो टेबल हेर ल, मेरो टाउको बेसरी दुख्यो, म निस्केँ आजलाई, म्यानेजरलाई भनिदिनु, म पछि फोन गर्छु भनेर निस्केँ। एक्कासी 12 वर्ष अगाडिको इतिहास दोहोरियो, अतीत बल्झियो। म बेडमा घोप्टो परेर रोएँ, 12 वर्ष अगाडि घर छोडेको रातमा जस्तै। अब सायद फेरि त्यो बारमा फर्कन्छु वा फर्कन्न कुनै निदो छैन। जिन्दगी फेरि अर्थहीन भो, निरस भो। अतीत बल्झ्यो, निराजन बल्झ्यो। जिन्दगीले भोलि कहाँ र कोसँग भेट गराउने हो डर मात्र लागेर आयो। रातको 2 बज्न आँटिसक्यो। आँखामा निन्द्रा छैन। म झ्यालबाट काठमाडौँ निहालिरहेछु। हजार कोल्टे फेर्छु तर यो जस्तै निदाउन सक्दिनँ। अनि मनमा नै भन्दैछु, काठमाडौँ तिमी यत्तिकै निदाइराख्नु ल, भोलि उज्यालो नहोस् ताकि जिन्दगीले फेरि अर्को भेट निराजनसँग नगराओस्, अतीत नबल्झाओस्। अनि मनमा नै भने, Merry Christmas my dear Nirajan. हरेक शब्द शब्दमा आँखा डुलाउँदै म खाली पानामा पुगेर रोकिएँ। अब डायरीको पछाडिको बोक्रो भेटाउन मात्रै 3-4 पाना हुँदो हो, तर कोरा थियो। क्रमशः तिनै रित्ता पानाहरू पनि छिचोल्दै म कभरमा ठोकिएर मात्र रोकिएँ। दोस्रो मैनबत्ती पनि आफ्नो कम्मरभन्दा तलै पुगेर बल्दै रहेछ। साथी करिब 2 घण्टा अगाडि नै सुते जस्तो गरे पनि अझै सिरकभित्रबाट मोबाइलको उज्यालो धमिलो देखिन्थ्यो। सायद जिउँदै थियो होला।
उसकी प्रेमिकासँग बिदा मागेर शुभरात्रि भन्न नपाउँदै उसको मोबाइलको पैसोले शुभरात्रि भनेको हुनुपर्छ। ऊ अधुरो मन लिएर कोल्टो फेर्दैछ। उता उसकी प्रेमिका ब्यालेन्स हुनेहरूका दिनचर्या सुन्दै होली, मेरो अनुमान। ओहो, प्रेमी हुनेलाई पनि तडपाएकै छ, अनि नहुनेका त झन् के कुरा, तडपिएरै दिनरात कटाउनु पर्ने। आगोको उज्यालोमा पुतली होमिए झैँ, जुम्राको आगोलाई रातो देखेर समाउन खोज्ने बच्चा झैँ मानिस चित्ती भएर सधैँ प्रेममा रुमलिन्छ, कल्पिन्छ, तडपिन्छ। खेर कति सफल पनि भएका छन्, तर मेरो आँखा अगाडिको प्रेमले निन्द्रा खोसेको छ। ऊ अझै निन्द्रामा झैँ गरी बडो बिस्तारै कोल्टो फेर्दैछ। ऊ आफू अनिदे भएको देखाउन चाहन्न। म बुझ्छु प्रेम गर्नेहरूको पीडा। मैले मनबत्ती फुकेर निभाएँ। अब सुत्नुपर्छ, भित्तातिर कोल्टो फेर्दै सोचेँ। कतै बारवालीले आज मलाई पनि रुम पार्टनर जस्तै कोल्टे फेरिरहनु पर्ने पार्ने त होइन? होइन, म सुत्छु। अब निन्द्रा देवीको काखमा पल्टन्छु। म घमलुङ्ग सिरकले मुख टाक्छु। तैपनि बारवालीको अनुहार सिरकभरि सिनेमा हलको पर्दामा चाहिँ देख्छु। उसका हरेक क्रियाकलाप चलचित्र झैँ फटाफट सर्दैछन्।